निकासको रूपमा हामीले कानुनी प्रावधान बसेका छौँ होइन, त्यो कानुनी प्रावधान अनुसार चाहिँ गर्ने भन्ने हाम्रो हिसाब किताब।
मेरो सम्पत्ति दिन्छु, मेरो सम्पत्ति दिन्छु, सम्पत्ति मेरो दिन्छु।
समाज के गरेर देखाउनु? मेरो सम्पत्ति तपाईँलाई दिएर समाजसेवी गर्ने?
यो त
तपाईँलाई अहिले भन्छ ऊ त्यहाँ पछाडि मेरो जग्गा छ, 3 फिट बाटो मैले दिन्छु, मलाई जग्गा पनि चाहिँदैन, पैसा पनि चाहिँदैन मलाई।
1 फिट बाटो होइन बाबु, 1 फिट चाहिँ बाटो छिर्न दिनुपर्छ कान्छा।
यो भिडियो खिचौँ, भिडियो होइन, यो त भोलि पनि हुन्छ।
होइन, 1 फिट चाहिँ बाटो छिर्न दिनुपर्छ।
यो
हात नलाउनु, हात नलाउनु, हात नलाउनु।
भित्र गएर फुटाउँछु। हात नलाउनु। जान्न। ल त, मेरो सम्पत्ति दिन्न।
प्रहरीलाई फोन गरेर बोल्नु, त्यो तपाईँले गरेर आएको कामलाई आदेश गराएर ल्याउनुहोस्, हामीले दिन्छौँ भनेर पटक पटक भनेको छौँ।
सरम लाग्दैन अलिकति? अर्काको पर्खाना घन्नेर आउने तेरो बाउको हो यो। गाउँले घोडा चढेर गइछिस् नि, तेरीमा घोडा, तेरीमा गाउँले घोडा। मुद्दा गऱ्यो भने तिमीहरू के गर्छौ त? हार्यो भने के गर्छौ भन्दाखेरि हामी मुद्दा गरे हार्यो भोलिपल्ट हामी भेट्दैनौँ भनेर जाने ती धोती नलाएकाहरू।
सर, तपाईँ पनि कानुनभन्दा माथि होइन। यहाँ सुन्नुहोस्, कानुनले दिएको छैन। हिजो भन्नुहोस् एकछिन, एकछिन मेरो कुरो सुन्नु, एक मिनट।
किन म पठाइनँ?
हिजो अदालतमा एकछिन
यहाँबाट समाधान हुँदैन कि यहाँ तपाईँहरू डिस्कसले समाधान हुँदैन नि त।
हो। अब विकल्प
हाम्रो विवाद हुन्छ भने अब जनप्रतिनिधिहरू राखेर न्यायिक समिति छ, न्यायिक समितिबाट भएन अदालत छ है, यहाँ विवाद गरेर
बालाई बाटो दिनलाई असहज होइन, 3 फिट बाटो दिनलाई उहाँ राजी हो होइन, तर नेपाल सरकारको मापदण्डले उहाँको जग्गा भरेटी बिग्रिनु भयो। अनि नगरपालिकाले 3 फिटको ठाउँमा 13 फिट भनेको छ, अहिले 13 फिटलाई 20 फिट भनेको छ। अनि आफ्नो जग्गा त गयो त, पैसा हालेर ल्याएको जग्गा, पुर्खौली जग्गै बेचेर किनेर ल्याएको जग्गा हो नि। उहाँहरूलाई हामीले थिचोमिचो गर्न खोजेको, निकास दिन नखोजेको होइन क्या।
मलाई गुन्डागर्दी केही पनि होइन। म अब यहाँ सबैले चिन्नुहुन्छ मलाई अहिले पनि होइन। म नेपाली रेडक्रस सोसाइटीमा रक्तदान कार्यक्रममा गर्छु। म कुनै गुन्डागर्दी कुनै केही छैन। म एउटा सामाजिक व्यक्तित्व हो। मसँग साथीभाइ त्यस्तो केही हुँदैन। म समाजमा भएका घटनाहरूको लागि निष्पक्ष रूपमा अगाडि बढ्छु। त्यसैले अब तपाईँको निष्पक्ष अगाडिमा बढ्दाखेरि कसैले गुन्डागर्दी भन्छ भने त्यो गुन्डागर्दीको उसमा छैन। तपाईँले मेरो बारेमा ब्याकग्राउन्ड बुझ्न सक्नु।
अहिले जब उसले किनेर ल्यायो, पख बाउनी हो, तिमीहरूलाई म बाटो दिन्छु, यो जग्गा किनेर ल्याऊ अनि तिमीहरूलाई बाटो दिन्छु, त्यो बोलेको टेप पनि छ हामीसँग।
तर उहाँलाई सबै यो कुरा प्र्याक्टिकली थाहा भइकन पनि यहाँ यसरी भित्र दुईवटा घर छ भनेर प्र्याक्टिकली थाहा भइकन पनि सायद उहाँहरूले केही किन गर्न सक्नु भएन होला त भन्दा कागजले जे बोल्यो उहाँहरूले त त्यही नै गर्नुभयो। जग्गा जसको हो होइन भने तापनि भित्र यत्रो दुईवटा ठुलो घर बनिसक्यो भनेपछि त कमसेकम हिँड्ने बाटो मात्र भए पनि दिनुपर्छ नि, सिधै नदिनुहोस्, क्षतिपूर्ति लिएर भए पनि त बाटो त दिनुपर्छ नि, हिँड्न त पाउनु पर्यो। ए हिँड्ने मात्र बाटोबाट बनाइदिनुहोस् न त, केही गरिदिनुहोस् न त भनेर हामी वडामा पनि गयौँ। वडाले के भन्यो, होइन अदालतबाटै मुद्दा हारिसक्यो, हामीले केही गर्न सक्दैनौँ, हामीले भत्काएर अब कानुन आफ्नो हातमा लिन पनि मिल्दैन। के रहेछ त भन्दाखेरि यो 1155 भनेको चाहिँ यहाँ बाटो काटेको हो है, जुन कल्पना नाना भट्टले जग्गा किन्नुभयो नि, बाटो काटेको हो है भनेर यहाँ यसरी किताकार सानो गरेर रहेछ।
त्यो बेला हेरेन।
यो वकिलले पनि देखाएको छ, न्यायाधीशले पनि देखाएको छ, तर सायद अब यसमा किन पुगेन होला त भन्दाखेरि यो एउटा राजीनामा त्यहाँ पुगेर रहेन रहेछ। यो हजुर चाहिँ डिटेल हजुरले राखिदिनु होला है यो न्युज, किनभने अब हामी हजुरको यो हाम्रो साक्षी नै यही हो, किन भोलि हामीलाई क्वेसन उठाउने धेरै ठाउँहरू छ यहाँ, अदालतले क्वेसन उठाउन सक्छ, हामीलाई नगरपालिकाले क्वेसन उठाउँछ, हामीलाई चाहिँ हजुरको पुलिस प्रशासनले क्वेसन उठाउला, तर हाम्रो प्रमाण नै यही हो, हजुर नै हो अब हाम्रो प्रमाण भनेको। यो दुईवटा कागज हामीले भेट्यौँ, अनि दौडी दौडी गएपछि ए यस्तो कागज भेट्यो नि त, यो के हो त भनेर हामी मालपोतमा बुझ्न गयौँ। उनीहरूले के भने त भन्दा ए यो त बाटै हो, बाटो भए यहाँ नक्सामा तिमीले किन दिएनौ त, यही बाटो छैन भनेर चाहिँ मान्छेले मुद्दा जितेर ल्याए, मान्छे थुनामा परेका छन्, के हो यो भनेपछि तुरुन्त त्यहाँको मान्छेले अधिकारीले गएर चाहिँ यी बाटो त छ त यहाँ भनेर यसरी 1155 चाहिँ यो 1498 जुन मैले कल्पना राणा भट्टको जग्गा देखाएको थिएँ नि हजुरलाई, यसरी 1155मा 1155 यसरी बाटो आयो हेर्नुहोस् त यो त्यही जग्गा पास गर्दा गोरेटो बाटो छ भनेर लेखेर लिएर आउने, जबकि त किताकाट पनि गरेको रहेछ, बाटो पनि रहेछ, आफैले गोरेटो बाटो छ भनेर पनि लिएर आउने, अनि अर्कालाई बाटो छेक्दिने त पाइयो यस्तो कुरा।
यहाँ पनि बाटो छ।
भोलि यो केस अदालतमा जान सक्छ, यो केस अदालतमा गयो भने हजुरले यही फुटेजहरू चाहिँ प्रमाणको रूपमा देखाइदिनु होला, किनभने त्यति बेला अदालतमा बोल्नलाई म नहुन सक्छु, सायद मेरो बाटो छेक्ने आँट कसैले गर्दैन होला, न्यायाधीशको अगाडि देखाइदिनु होला प्लिज। यो चाहिँ हजुरले सानो थियो नि त त्यो सानो भएको कारणले गर्दा यिनीहरूले गरेन होला नि भन्ने कुरा गरेँ कि। त्यही भएर अब हामी चाहिँ हजुर मिडिया नै साक्षी राखेर आज हामी यो बाटो सानो बाटो त्यहाँ खोल्दैछौँ।
कसले? ए हजुर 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 हजुर, नमस्ते नमस्ते।
अदालतको फैसला पनि मान्छौँ हामी, मुद्दा पनि जान्छौँ, नगरपालिकाले पनि उहाँलाई चिठी लेखिसक्यो। अहिले पनि सायद हजुरलाई के भन्नु त भन्दाखेरि ए हामी त मेलमिलापमा जाने भनेकै थियो, ए फेरि मिडिया बोलाएछ।
अदालत छ, कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन। हो, कानुनी मूल्य र मान्यतालाई मान्नु पर्यो, अदालत जानु पर्यो र अदालतले भनेको कुरा र आदेशलाई हामी सहर्ष स्वीकार गर्छौँ।
हामीले नदिने नगर्ने भनेको कुनै हालत पनि छैन।
हजुर।
तर उहाँहरू मलाई मुद्दा किन लाउनु भयो? यहाँ मुद्दामा पहल गर्ने मान्छे यहीँ हुनुहुन्छ अगाडि। मैले बाटो उहाँहरू तपाईँको समाजसेवीलाई मैले बाटो चाहिँ दिन्छु, भोलि मेरो माफदण्ड नलागोस् भनेर भने उहाँलाई पनि हो। तपाईँ कति फिट लानुहुन्छ? 13 फिट लानुहुन्छ? तैँले भनेर तँलाई 13 फिट तैँले भने बाटो दिने मैले, तैँले दिन्छु भनेर तैँले भन्ने तँलाई गर्दाखेरि त यहाँको डनै उहाँ हो, उहाँले गरेको हो कि?
नरम भएर दिन्छु भन्नुहुन्छ, आज भन्नुहुन्छ, भोलि
उहाँहरूको सधैँ लफडा यही छ हजुर। हाम्रो
20 फिट बाटो काटेर लैजानुहोस्, 20 फिट काटेर लैजानुहोस्,
यो मेल
उहाँहरू
हामीलाई परेको सम्पत्ति दिनुहोस्। म किन बोल्न नहुनु? जति मेरो नामको जग्गा म बोल्न सक्दिनँ।
यिनीहरूले कति दुःख दिए, त्यत्रो पेट हुँदाखेरि यसरी लाते लाते ल्याएर
हुन्छ।
जसरी थिचोमिचो गरेर हुन्छ, तपाईँहरूलाई बाटो चाहियो, हामीलाई थिचोमिचो गरेर बाटो चाहियो भन्ने कुरा हो। तपाईँहरू
हामीलाई चौकीमा लगेर थुने, हामीलाई कतिचोटि लग्यो चौकीमा?
त्यो होइन, हजुरले बाटै नथुने भए त कसैले लाँदै लाँदैन थियो नि।
तिमीहरू लाने होइन, हामीलाई चौकीमा चारजना छौँ, चारजना मिलेका।
चाहिँ हजुरको सुन्छु र म
हुन्छ, तिमीलाई बिन्ती छ बाबु।
आमा
राम्रो गर्यो, राम्रो
मान्छे हिँड्नु नपाएर, मान्छे लास ल्याउनु नपाएर यहाँ दुःख भइरहेछ।
तपाईँहरूले जनदबाब दिन खोजे होइन, जनदबाब लिएर अदालत जानुहोस्, अदालतको आदेश हामी मान्छौँ। तपाईँहरूले यो गरेको काम भनेको चरित्र हत्या गर्ने काम गरे हो, म स्पष्टै भनिदिन्छु होइन, चरित्र हत्या गर्ने काम यसको प्रतिफल नेगेटिभ पनि हुनसक्छ।
चाहिँ उहाँले मलाई फोन पनि गर्नुभयो, मलाई लथा, मलाई त नेवार होस् यताउता भनेर त भनेर मलाई जातीय कुराले पनि गाली गर्नुभयो। मलाई दुःख लाग्यो, किनभने हामी सबै नेपाली हौँ, हामी सबै समाजमा बस्छौँ, हामी बालकोटवासी आज सबै एक हौँ। हाम्रो गाउँलाई राम्रो गाउँ बनाऊ र सबै गाउँलाई भव्य बनाऊ भन्ने नारा साथ हामी अगाडि बढ्ने ठाउँमा यस्तो व्यक्तिहरू जो एउटा अनैतिक सोचले 3 फिट बाटो रोकेर 3 फिट जम्मा उहाँहरूले, अझ पनि म भन्छु विनम्र अनुरोध छ, 3 VIP एरियामा छौँ, किनभने हाम्रो अगाडि प्रधानमन्त्री सँगै बस्नुभएको छ। तर यहाँ हेर्नुहोस् त, दुईजना महिलाहरू, दुईजना घर परिवारको दुःखद घटना जो चाहिँ जेलमा बस्नुभएको छ, जिउँदै जेलमा बस्नु परेको अवस्था छ।
बाटो थुनिएको भित्र छ नि कहाँ
बाटो छेकिएको चाहिँ हो,
हेलिकप्टरबाट आउनु पर्ला।
छेकिएको बाटो चाहिँ हो।
अब यताबाट भयो, अब यहाँ बिचमा यो घर छ। अब अहिले उहाँहरू हामीले के गराएको छ त भन्दाखेरि यतापट्टि अर्को हाम्रो दिपेश
यो बारी छ नि, मकै बारी छ नि, कसको हो यो?
यो सरस्वती खत्री भन्ने व्यक्ति।
यहाँ चाहिँ दुई घर थुनिएको,
यो भित्र चाहिँ दुई घर थुनिएको छ।
अहिले घरहरू मात्रै।
अब तपाईँको घरमा कहाँबाट जाने त हामी?
कहाँबाट जाने अब तपाईँ?
हामी जाँदाखेरि उताबाट घुमेर गइरहेको।
ल जाउँ न त, जाउँ जाउँ, देखाइदिनु त हामीलाई तपाईँ घरमा जाने बाटो।
एकजना चाहिँ बस्नु त्यो सामानहरू
होइन, हामी बस्छौँ।
तपाईँको भित्र जाने कहाँबाट त हुने बाटोबाट नगएर?
हामी यताबाट अब हामीले उहाँले छेकिदिनु भएको छ, हामी यताबाट अरूको आँगनबाट हिँडिरहेको छौँ।
कति वर्षदेखि यसरी?
हाम्रो अब 3 पुरा पुगेर 4 लाख अरूको आँगनबाट।
अर्को आँगनबाट, तपाईँले किने जग्गाको बाटो त्यो हो नि?
हजुर, हामीले त्यो बेच्दाखेरि जग्गा किन्दा पनि हामीले त्यही हजुर,
तपाईँ दुईजनै हो त्यतापट्टि?
मान्छे मर्नुभयो, लास ल्याउनु पाइएन उहाँको।
हजुर, हाम्रोमा मान्छे पनि मऱ्यो है, यहीँनिर मेरो घरमा बस्नुहुन्थ्यो मा, यहीँ लास गाडिदेऊ भनेर भन्नुभएको थियो। अब कसरी गाड्नु, त्यही भएर
गरेर हामीले रातारात लास पनि
लिएर गयौँ।
तपाईँको लास लाने बाटो पनि पाउनु भएन होइन?
उहाँको देउरानी पनि बित्नु भएको, आमा पनि बित्नु भएको, 98 आमा।
अहिले तपाईँहरूको हिँड्ने बाटो चाहिँ यो
हाम्रो? हजुर,
हिँड्ने बाटो होइन, अर्काको
घरबाट
उहाँहरूले हामीलाई चाहिँ आजसम्म हिँड्न दिनु भइरहेको छ यही बाटो।
कसले पर्खाल लगाएको?
यो चाहिँ कल्पना राणाभाटी।
राणाभाटी।
उहाँको घर चाहिँ कहाँ छ?
उहाँको घर चाहिँ
ए त्यो ठुलो हो।
हजुर, यो घर चाहिँ हाम्रो हो।
अनि बाटो रहेछ त, अनि किन बन्द गरिदिनु भयो?
यो नक्सामा भएको बाटो यो।
किन बन्द गरेको भन्नुहुन्छ उहाँहरूले?
उहाँले चाहिँ के भन्नुहुन्छ भने बाटो बन्द गर्दाखेरि तिमीहरूलाई बाटै छैन, कसरी हुन्छ, यहाँ बाटो भएर
मुखमा अलिकति बाटो छैन,
बाटो छैन, दिँदै दिन्न भन्नुहुन्छ।
यो जग्गा किनेपछि दिन्छु भनेर भन्नुभयो। अनि त्यो जग्गा किन्दाखेरि पनि उहाँले दिनु भएन, तिमीहरू दुईजनालाई चाहिँ होइन, त्यो दुईवटा घरलाई चाहिँ, यो दुईवटा घरलाई होइन, तिमीहरूलाई चाहिँ यो जग्गा र त्यो जग्गा किनिसकेपछि चाहिँ म तिमीहरूलाई दिन्छु भनेर भन्नु हुन्छ नि त। अब छिमेकी मान्छे हो, उहाँले दिनुहुन्छ कि होइन, उहाँ एकदमै उयो हुनुहुन्छ भनेर हामीले चाहिँ हुन्छ भनेर भन्यौँ। अनि त्यहाँबाट यो पर्खा लाउनुलाई पहिले अलिकति मात्रै यत्रो यत्रो नाङ्गेसम्म हुने लगाउनु भएको थियो, अनि हुन्छ भनेर भन्यौँ। भरे फेरि यो जग्गा पनि किन्नुभयो त बा, अब हामीलाई दिनु न भन्दाखेरि उहाँले दिने भएन।
दिनु भएन। उहाँले उच्च अदालतमा मुद्दा हालिसक्नु भएछ, नजाऊ भन्नुभयो।
हामीलाई चाहिँ मुद्दा नजाऊ नजाऊ भन्नुभयो। अनि उहाँ चाहिँ आफै मुद्दा गएर मुद्दा चाहिँ अब त्यही उयोले गरेर जित्नुभयो। तर अहिले जितेको भन्दा ठिक्क उल्टो चाहिँ हामीलाई छ, किनभने उहाँले नै छेक्नु भएको छ। उहाँले नै जग्गा किन्दाखेरि चाहिँ यहाँ किन्दाखेरि चाहिँ के भन्नुभएको छ भने गोरेटो बाटो छ भनेर उहाँले गोरेटो बाटो भनेर सिफारिस उहाँले नै लिएर आउनुभएको छ।
यहाँ गोरेटो बाटो छ भनेर मुद्दामा पनि छ।
मुद्दामा उहाँले
गोरेटो बाटो खै त?
त्यही त उहाँले
गोरेटो बाटो त छैन। यो यति बाटो चाहिँ पहिला तपाईँहरूले युज गरिरहनु भएको थियो?
हजुर, हामीले धुवानी
45 सालदेखि नै त्यो यो उयो बाटो परापूर्वकालदेखिकै बाटो हो। हामीले घर बनाएर किनेर बसुन्जेलदेखि नै हामी यही बाटो हिँडिरहेको।
हजुर, धुवानी गर्दा पनि हामीले यही बाटो नै देखाएर धुवानी ल्याएको हो। मैले निर्माण
हामीले नगरपालिका स्वीकृति, वडा स्वीकृति, सबै स्वीकृति गरेर नै हामीले यो घर बनाएको। रातारात हामीले त घर बनाएको होइन। हामीले पनि सरकारको कानुन उयो विपरीत हामी गएको छैनौँ, कानुनसँगै उयो भएर गएको छौँ। वडाले पनि हामीलाई गोरेटो बाटो छ भनेर भनेको छ, मालपोत कार्यालयले पनि त्यो पहाडी कागजमा हामीलाई गोरेटो बाटो छ भनेर दिएको छ। स्वयं उहाँले नै जग्गा किन्दाखेरि पनि के भनेर गाविसमा भन्नुभएको छ भने यहाँ चाहिँ गोरेटो बाटो छ, घर दुईवटा जग्गामा घर छैन, गोरेटो बाटो चाहिँ छ भनेर उहाँले भन्नुभएको छ।
तपाईँहरू अनि उजुर गर्न कतै जानु भएको छैन वडातिर?
हजुर, हामी वडातिर पनि गयौँ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने मुद्दा उयो सर्वोच्चले उयो गरेको छ, ए उच्चले पाटन उच्चमा जितेको छ उहाँले, हामीलाई त अब
हात बन्द हो, अर्को पनि
अनि उयो के अरे वाल विपरीत, मापदण्ड विपरीत उहाँले चाहिँ बाहिर उहाँको सरस्वती खत्रीले चाहिँ वाल लगाइदिइरहनु भएको छ।
यो वाल लगाउँदाखेरि चाहिँ अनि हामी वडामा गयौँ। वडामा जाँदा चाहिँ वडा अध्यक्षले झिकाएर उहाँले के भन्नुभयो भनेदेखि यो वाल किन लगाएको भनेर भन्दाखेरि पछाडि उहाँले त्यो वडामै भन्नुभयो, म मेरो बाटो उसबाट चाहिँ वाल लगाउँछु, बाटोमा खोलिदिन्छु भनेर। वडा अध्यक्षले हामीले तारन्तार गर्दा यहाँको वडा अध्यक्षले पनि के भन्नुहुन्छ भनेदेखि तपाईँहरू चुप लागेर बसिदिनुहोस्, यो जग्गा मिलिसकेपछि बाटो
पछाडि नबोलिदिनु।
वडा अध्यक्षले हामी चुप लागेर बस्यौँ। बाटो खुल्ला गरेर यो जग्गा लिनुभयो, पास नगर्नुभन्दा अगाडि उहाँले के भन्नुभयो भने चारैतिर हामी वाल लगाउँछौँ अनि मात्रै पास गर्छौँ भन्नु।
पहिला यो वाल लाउनुभन्दा अगाडि तपाईँहरूले युज गरिरहनु भएको थियो?
हाम्रो बाटो नि हामीले
कति वर्ष युज गर्नुभयो?
हामीले
कालदेखि नै युज भएकै बाटो।
हामीले घर किन्दा 61 सालमा, 160 सालमा घर किन्दाखेरि यही बाटो
हामीले जग्गा किन्दा यही बाटो छ।
नक्सामा भएको बाटो होइन यो?
हजुर, नक्सामा भएको बाटो।
64 सालमा उहाँले जग्गा किन्नु हुँदा पनि यो घर बनाउँदाखेरि चारैतिर के भन्छ
चार किल्ला प्रमाणित गरेर मापदण्ड सुकुर्ती टाँसेर घर।
कहिले चाहिँ बन्द भएको यो? कति भयो
यो 64 साल असारमा।
होइन, बन्द गरेको चाहिँ 74।
74 सालमा। हजुर, नक्सामा बाटो छ, अहिले पनि छ,
नक्सामा बाटो छ होइन अहिले पनि? अहिले पनि छ।
अहिले पनि छ। जुन सरस्वती खत्रीको मुखमा चाहिँ अलिकति बाटो थिएन अरे, त्यो चाहिँ 44-45 सालदेखि नै यो कसैको नाममा थिएन। अनि उहाँहरूले चाहिँ के भनेर लिएर आउनु भएछ भने अगाडि चाहिँ के अरे बाटो छैन।
आउनु त यतै आउनु।
एकचोटि माथि गएर छ नि यहाँको एकचोटि बाटो हजुरले हेरिदिनुहोस् न एकचोटि। हजुरले खिच्नु भएको उता बाहिरको पर्खाल उता पछाडिपट्टिको भयो, बाहिरको पर्खाल के भित्रको पर्खाल यो दुईटाको बिचमा डिस्टेन्स चाहिँ कति छ र हेर्नु त।
ए त्यहाँसम्मको बाटो चाहिँ उमै छ होइन?
डिस्टेन्स नै कति छ र हेर्नु। हजुर।
त्यहाँदेखि त्यो बिचको डिस्टेन्स चाहिँ बाटो नदेखेको।
मैले हजुर अलिकति डकुमेन्ट्स पनि देखाउनु पर्छ। यो हजुरले डकुमेन्ट्सको फोटो पनि खिच्न सक्नुहुन्छ?
हजुर,
खिच्न सक्नुहुन्छ? देखिन्छ? अर्को किता यो 1498, दुईवटा कितामा बाटो छैन होइन? अनि यो दुईवटा किता जग्गा चाहिँ मेरो भनेर उहाँले एउटा यो कल्पना राणा भाटको नाममा एक किता जग्गा, कल्पना राणा भाटको नाममा, अनि यो सरस्वती खत्रीको नाममा चाहिँ अर्को किता जग्गा, यसमा बाटो छैन, यो दुईवटा किता जग्गा हाम्रो भनेर उहाँहरूले उच्च अदालतबाट मुद्दा जितेर ल्याउनु भयो। अब अदालत, अब हजुरलाई थाहा छ नि त, कानुन भनेको अन्धो हुन्छ, जे देख्छ त्यही मात्रै गर्छ। उसले यही देख्यो। हुन त अब भन्नलाई चाहिँ के भनिन्छ त भन्दाखेरि जो न्यायाधीशले चाहिँ यो फैसला गर्नुभयो नि, बाल्कोट निवासी नै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। जसले मुद्दा त्यो जान्छन् नि, वकिल जो अधिवक्ता जो हुनुहुन्थ्यो उहाँ पनि बाल्कोट निवासी नै हुनुहुन्छ। तर उहाँलाई सबै यो कुरा प्र्याक्टिकली थाहा भइकन पनि यहाँ यसरी भित्र दुईवटा घर छ भनेर प्र्याक्टिकली थाहा भइकन पनि सायद उहाँले केही किन गर्न सक्नु भएन होला त भन्दा कागजले जे बोल्यो उहाँहरूले त त्यही नै गर्नुभयो। अनि ल यो चाहिँ आफ्नो सम्पत्ति संरक्षण गर पर्ख लगाऊ भनेर उहाँहरूलाई चाहिँ फैसला गरेर पठाइदिनु भएछ। अनि यो भइसकेपछि हामीले हेऱ्यौँ, यहाँ आयौँ, आउँदाखेरि त भित्र यत्रो दुईवटा घर त थुनिएको छ, पर्खा लाग्यो त्यत्रो ठुलो।
अब हामीले चाहिँ के भन्छौँ त, हामी समाजले चाहिँ के भन्छौँ त भन्दाखेरि जग्गा जसको हो होइन भने तापनि भित्र यत्रो दुईवटा ठुलो घर बनिसक्यो भनेपछि त कमसेकम हिँड्ने बाटो मात्र भए पनि दिनुपर्छ नि, सिधै नदिनुहोस्, क्षतिपूर्ति लिएर भए पनि त बाटो त दिनुपर्छ नि, होइन?
किनेर पाउनु पर्यो।
किनेर पाउनु पर्यो अथवा क्षतिपूर्ति जग्गा सटापटा के गर्न सकिन्छ गर्नु पर्यो। हामीले त्यो कोसिस गऱ्यौँ, पहल गऱ्यौँ। खुद म आफैले नै पहल गरिराखेको नै एक वर्ष भयो। त्यति बेला हामी गयौँ, होइन यो त मानवताको हनन नै भयो, ल मुद्दा उहाँले जित्नुभयो, तर भित्र त दुईवटा घर छ नि, हिँड्न त पाउनु पर्यो, ए हिँड्ने मात्र बाटोबाट बनाइदिनुहोस् न त, केही गरिदिनुहोस् न त भनेर हामी वडामा पनि गयौँ। वडाले के भन्यो, होइन अदालतबाटै मुद्दा हारिसक्यो, हामीले केही गर्न सक्दैनौँ। पुलिस प्रशासनकोमा गयौँ, पुलिस प्रशासनले पनि हामीलाई त्यही भन्यो। हामी नगरपालिका गयौँ, न्यायिक समितिमा गयौँ, न्यायिक समितिले पनि हामीलाई त्यही भन्यो। अब के गर्ने त? अनि अब हामीलाई त एकदमै गाह्रो भयो, हाम्रो कुरा कसैले सुन्दैन होइन। त्यति नै बेला हामी भत्काउँ भन्थ्यौँ, तर अब अदालतले फैसला गरिसक्यो, हामीले भत्काएर अब कानुन आफ्नो हातमा लिन पनि मिल्दैन। त्यो भएर हामीलाई धेरै अप्ठ्यारो पऱ्यो। त्यसपछि हामीले के गर्न थाल्यौँ त भन्दाखेरि धेरै अगाडिदेखि यो जग्गाहरू को कसको नामबाट कहिले कहिलेदेखि कसरी कसरी पास हुँदै आएको रहेछ, एकचोटि कागजपत्र खोजौँ न त भनेर हामीले 45 सालदेखिको कागजपत्र खोज्यौँ कि आज आएर हजुरको यो 76 साल भयो नि त, भनेपछि कति साल, 31 साल अगाडिको, हामी 31 साल अगाडिदेखिको कागजपत्र खोज्यौँ।
हो।
त्यो कागजपत्र खोज्दा हजुरको के भेट्यो त भन्दाखेरि अब जहाँसम्म किताकाट भएको छ, उहाँहरू त्यहाँ बाटो देखिया छ, त्यहाँसम्मको जग्गाको हामीलाई समस्यै भएन। दुईवटा किताको हजुरको खोज्दाखेरि के भेट्यो त भन्दाखेरि जुन छेउको किता, जुन दुईवटा किता, एउटा किता थियो कल्पना राणा भाटको नाममा भएको, त्यसमा चाहिँ बाटो छैन जुन उनीहरूले भन्नुभएको थियो नि, त्यसको कागज खोज्दा के भेट्यो त भन्दाखेरि हजुरको यसरी यो दुईवटा कागज हेर्नुहोस् है, यसरी एउटा किता काट गरेको भेट्यो कि जुन त्यो यसमा के रहेछ त भन्दाखेरि यो 1155 भनेको चाहिँ यहाँ बाटो काटेको हो है, जुन कल्पना राणा भाटले जग्गा किन्नुभयो नि, बाटो काटेको हो है भनेर यहाँ यसरी किता काट सानो गरेर रहेछ।
यसमा चाहिँ के रहेछ?
यो कागज हामीले भेट्यौँ, यो बाटो छोडेको रहेछ।
बाटो पनि छोडेको रहेछ त्यति बेला।
यो कागज हामीले कहाँ भेट्यौँ त भन्नु होला भन्दाखेरि जुन उच्च अदालतमा त्यो मुद्दा जाँदाखेरि पेस गरेको कागजात थियो नि, त्यो कागजातभित्रै रहेछ कि यो कागज। हेर्नु त, यो वकिलले पनि देखाएको छ, न्यायाधीशले पनि देखाएको छ, तर सायद अब यसमा किन पुगेन होला त भन्दाखेरि यो एउटा राजीनामा त्यहाँ पुगेर रहेन रहेछ।
त्यो बेला हेरेन।
यो हजुर चाहिँ डिटेल हजुरले राखिदिनु होला है यो न्युज, किनभने अब हामी हजुरको यो हाम्रो साक्षी नै यही हो, किन भोलि हामीलाई क्वेसन उठाउने धेरै ठाउँहरू छ यहाँ, अदालतले क्वेसन उठाउन सक्छ, हामीलाई नगरपालिकाले क्वेसन उठाउँछ, हामीलाई चाहिँ हजुरको पुलिस प्रशासनले क्वेसन उठाउला, तर हाम्रो प्रमाण नै यही हो, हजुर नै हो अब हाम्रो प्रमाण भनेको। अनि यो किताकाट यसरी गरेको भयो हजुरको यो लिने र दिनेले होइन, बेच्ने र किन्नेले। अनि त्यसपछि यसको राजीनामा जुन मालपोतमा पास हुन्छ नि हजुरको, मालपोतमा पास हुने राजीनामा 1155 दुई दाम बाटो प्रयोजन पूर्व बाँकी भनेकै रहेछ के भने रहेछ।
त्यहाँ पनि भनेको रहेछ। हो।
यो दुईवटा कागज हामीले भेट्यौँ। अनि दौडी दौडी गएपछि ए यस्तो कागज भेट्यो नि त, यो के हो त भनेर हामी मालपोतमा बुझ्न गयौँ। उनीहरूले के भने त भन्दा ए यो त बाटै हो, बाटो भए यहाँ नक्सामा तिमीले किन दिएनौ त, यही बाटो छैन भनेर चाहिँ मान्छेले मुद्दा जितेर ल्याए, मान्छे थुनामा परेका छन्, के हो यो भनेपछि तुरुन्त त्यहाँको मान्छेले अधिकारीले गएर चाहिँ यी बाटो त छ त यहाँ भनेर यसरी 1155 चाहिँ यो 1498 जुन मैले कल्पना राणा भाटको जग्गा देखाएको थिएँ नि हजुरलाई, यसरी 1155मा 1155 यसरी बाटो आयो। हेर्नुहोस् त यो यहाँ बाटो छ भनेपछि जुन दुई किता यो नयाँ नक्सा होइन, नयाँ नक्सा भन्दा पनि यो त पहिल्यै हाल्नुपर्ने।
त्यहाँ पनि बाटो छ है। अहिले यो बाटो आएको चाहिँ नयाँ नक्सा हो, नयाँ नक्सामा बाटो देखायो।
हजुरको यो किता काट कति सालमा भएको छ भनेपछि हजुरको 60 सालमा भएको छ, हेर्नु नि 2060 साल। 60 सालमा यसरी किता भएको जग्गामा उहाँहरूले 73 सालमा पास गरेर ल्याउनु भयो। कागजमा फेरि उहाँले खुद के गर्नुभएको छ थाहा छ? हेर्नुहोस् है, यसरी किता काट पनि भएको छ यो जग्गा 60 सालमा किता काट भएको छ है। उहाँले 73 सालमा पास गर्नुभयो। 73 सालमा पास गर्दा पनि त्यो छेउको किताब भनेको 1498 हो कि है, 1498 यो हजुरको 1498 कल्पना राणा भाट, जुन अघि नै दुई किताबमध्ये छेउको होइन कि भित्रपट्टि किताबमा बाटो नभएको लेखाएको थियो नि, उहाँको त्यहाँ मैले अघि किता काट गरेको हजुर कागज देखाएँ, राजीनामामा पनि लेखा देखाएँ होइन। यहाँ हेर्नुहोस् त, यी किता जग्गाहरूमा घर छैन, गोरेटो बाटो छ भनेर आफूले चाहिँ त्यही जग्गा पास गर्दा गोरेटो बाटो छ भनेर लेखेर लिएर आउने, जबकि त किता काट पनि गरेको रहेछ, बाटो पनि रहेछ, आफैले गोरेटो बाटो छ भनेर पनि लिएर आउने, अनि अर्कालाई बाटो छेकिदिने त पाइयो यस्तो कुरा। भोलि यो केस अदालतमा जान सक्छ। यो केस अदालतमा गयो भने हजुरले यही फुटेजहरू चाहिँ प्रमाणको रूपमा देखाइदिनु होला, किनभने त्यति बेला अदालतमा बोल्नलाई म नहुन सक्छु होइन। दिदीहरू यसरी बोल्न सक्नुहुन्न, दिदीहरू यसरी बोल्न सक्नुहुने भएको भए यो बाटो छेकिँदैन थियो, सायद मेरो बाटो छेक्ने आँट कसैले गर्दैन होला। यसरी बोलिदिनु होला, यो हजुरले फुटेज देखाइदिनु होला, न्यायाधीशको अगाडि देखाइदिनु होला प्लिज। यो चाहिँ हजुरले जस्तो अब हजुरको क्यामेराको हजुरको जुन लेखाइ छ नि, जुन लेख्नुहुन्छ नि हजुरले, त्यसको बल देखाउने बेला हो क्या, बल भन्दा पनि ताकत देखाउने बेला हो यो। हेर्नुहोस् त, ल हजुरले भन्नु न, जब कि त्यहाँ नक्सामा हजुरको चाहिँ नक्सामा काटेको रहेछ, मैले मालपोतको मान्छेलाई पनि भने तिमीले नक्सामा नकाट्दाखेरि मान्छेलाई यति दुःख भयो, यदि यसमा बाटो छ भन्ने भएको भए उसको बाटो छेक्ने आँट हुँदैन थियो होला भन्दा उसले के भन्यो भन्दा त्यो जुन अघि नै मैले हजुर किता काट गरेको देखाएँ नि, सानो थियो नि त त्यो सानो भएको कारणले गर्दा यिनीहरूले गरेन होला नि भन्ने कुरा गरेँ कि। हुन त अब यति सानो सानो त्रुटि यो पनि हजुरले गरिदिनु होला। हेर्नु है, सानो त्रुटि एउटाले गर्यो दुःख अर्कोले पाए नि। हिजोको दिनमा हेर्नुहोस् त, यो घर बनेको नक्सा पास गरिकन दुइटै घर बकाइदा नक्सा पास गरेर घर बाटो सिफारिस लिएर सन्धि सर्पण गरेर यो घर बनाउँदाखेरि त्यही पिलरमा चाहिँ हजुरको हकदाबीको सूचना भन्छ नि, त्यो टाँसेर यो घर बनेको हो। राजीनामा पास छ मालपोतबाट, नक्सा पास छ वडाबाट, घरबाट सिफारिस छ वडाबाट। अनि आज यो बाटो बन्द हुँदा चाहिँ कसैले बोल्दैन भनेपछि अब हामी छरछिमेकी पनि चुप लाएर बस्न मिल्यो र मिल्दैन जस्तो लाग्छ कि मलाई। र यदि मिल्थ्यो भने पनि मैले चाहिँ सकिनँ।
जस्तो तपाईँले अघि बोल्दै गर्दाखेरि एकजना जेलमा पनि पऱ्यो भन्नुभएको छ, को जेलमा चाहिँ को हुनुहुन्छ?
हजुर, जेलमा
त्यो बेलामा प्रहरी केस थियो।
ए होइन, त्यो त यस्तो भयो उहाँहरूको। अब पख्नु म अलिकति हजुरलाई बताउँछु, म फेरि हजुरलाई अझ डिटेल बताउँछु ल। भनेपछि यो एउटा कितामा बाटो रहेछ, त्यसको लफडा सकियो। अब छेउको एउटा 339 कितामा चाहिँ बाटो छैन है, 339 किता।
ए अँ
अब पनि अब हामीले आफ्नो अधिकार किन मागिरहेछौँ त, दिदीहरूको अधिकार छ भनेर हामी किन भनिरहेछौँ त भन्दाखेरि त्यो 339 किता जस्तो योभन्दा माथिको जति पनि जग्गाहरू देख्नुभयो नि हजुर, यो सबै पुरा जग्गा हजुरको 45 सालमा त्यो किन्ने व्यक्तिले किनेर 60 सालमा किता काट गरेको रहेछ कि।
अँ
45 सालमा किनेर 60 सालमा किता काट गरेको, 60 सालमा यो उताको घर बनिसक्यो नक्सा पास गरिकन। 61 सालदेखि त्यो घरको मान्छे यो बाटो हिँडिरहेछ हेर्नुहोस् है। तर त्यो जग्गा चाहिँ त्यो छेउको 339 भने मैले त्यो परापूर्वकाल के ऊ जमाना जमाना कहिले कहिलेदेखिको दर्ता नभएको जग्गा बल्ल 67 सालमा आएर मात्र उसले पास गरेको छ त्यो जग्गा। त्यो पनि आफ्नो नाउँमा नमिलेर सम्धिनीको नाममा पास गरेको छ, सरस्वती खत्रीको नाममा हेर्नुहोस् है। अनि त्यस पछाडि उसले 67 सालमा त्यो जग्गा त्यसरी परम्पराकालदेखि चाहिँ पास हुन नसकेको जग्गा आज पास गरेर लिएर आएर पहिल्यै 61 सालमा यहाँ घर बनिसकेको छ, उसलाई पनि बाटो छेक्न कुनै जायज भयो त त्यो? त्योभन्दा पनि अझ हजुर उनले 67 सालमा के अरे त्यहाँ जग्गा किन्नु भएको छ भने त यो घर त किन छेक्न सक्नु भएन? उहाँले छेक्नु पर्थ्यो नि त, हो कि भन्नु त? हो। त्यसले गर्दाखेरि चाहिँ अब आज आएर उहाँले यसरी छेकिसक्नु भएपछि हाम्रो चाहिँ के छ त भनाइ त भन्दाखेरि कि त उहाँले 67 सालमा जग्गा किनेको मान्छे 70 सालमा घर बनाउँदा चाहिँ छेक्न सक्नु पर्थ्यो, त्यति बेला छेक्नु भएन एउटा कुरा। र उहाँहरूले चाहिँ त्यो त पछि पास भएर आयो, उहाँले परापूर्वकालदेखि यही बाटोलाई चाहिँ आफ्नो चलनचल्तीको बाटो युज गरिराख्नु भएको छ भनेपछि ल आज उहाँले पास गरेर ल्याउनु भयो, सित्तै नदिनु भए तापनि मेलमिलापमा गएर एउटा क्षतिपूर्ति लिएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि।
हो।
अनि हामीले उहाँलाई के भन्यौँ, ल हजुरको चाहिँ यस्तो कागजपत्र सबै यो कृत्य कागजहरू सबै भेटियो होइन, अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि सिग्नेचर गाउँभरि हामीले सिग्नेचर क्याम्पेनिङ गऱ्यौँ। सिग्नेचर क्याम्पेनिङ गरेर अब नगरपालिकामा हामीले सिग्नेचर क्याम्पेनिङ गरेर सबै त्यो डकुमेन्टसहित हामीले त्यहाँ बुझायौँ। उहाँले फेरि के गर्नुभएको छ अर्को कुरा भन्दा चाहिँ यता भित्रको बाटो भएको ठाउँको बाटो खानुभयो, पर्खाल लाउनु भयो। हेर्नुहोस् बाहिरको पर्खाल, यता भित्रपट्टिको पर्खाल, बाटो भएको ठाउँमा बाटो खानुभयो नि उहाँले, पर्खाल लाउनु भयो। र बाहिरपट्टिको के त भन्दा त्यत्रो ठुलो बाटो हजुर आफैले देख्नुभयो नि बाटो, त्यत्रो बाटोमा भएको त्यो ठुलो जग्गामा चाहिँ यहाँ बाटो छैन भनेर लेखाएर ल्याउनु भएछ कि। त्यहाँ दुईवटा कुरा देखियो, एउटा बाटो नदिने नियत देखियो, अर्को भनेको चाहिँ हजुरको कर्छली होला के होला। अनि हामीले सबै भन्यो, सबै डकुमेन्टहरू हजुरको फेला पर्यो। किन उहाँले देखाउनु भएको डकुमेन्ट यो तिनवटा थियो, उहाँले देखाउनु भएको डकुमेन्ट यो तिनवटा थियो। अब त्यसको अगेन्स्टमा हामीसँग यो सबै डकुमेन्ट्सहरू छ, 21 सालदेखिको हामीसँग नक्साहरू छ, सबै डकुमेन्टहरू छ हामीसँग।
अरू डकुमेन्ट आयो।
ल भनेपछि ल बाटो दिने नि त, क्षतिपूर्ति लिएर बाटो दिने भन्नुभयो है। ल भनेर हामीले उहाँको शर्त के थियो त भन्दाखेरि ल ठिक छ, यो जुन पर्खाल देख्नुहुँदैछ नि हजुरले, त्यहाँ हजुरले देख्नुभयो एक कितामा त बाटै आइसक्यो, यो ठुलो कितामा बाटो आयो हेर्नुहोस् है, यो ठुलो कितामा बाटो आयो, सानो किता कति नै बाँकी छ हेर्नु त, 2-3 फिटको कुरा।
पल्लो किताबमा बाटो आयो।
यो 2-3 फिटको लागि उहाँले के माग्नुभयो, यो पुरै चाहिँ हजुरको यो लामो धर्सो छ नि, यतापट्टिको पर्खाल देख्नुहुन्छ नि, लामो धर्सोमा 1.5 फिट यता सारिदिनु पर्ने भनेर यो लामो यो धर्सोबाट 1.5 फिट जग्गा माग्नुभयो क्या उहाँले, यता सार्नु पऱ्यो पर्खाल हजुर।
यता सार्नु।
त्यो पनि हामीले दिने भन्यौँ, ल भन्यौँ, किन हामीलाई त बाटो चाहिएको छ नि त, दिने भन्यौँ। अनि उहाँले भन्नुभयो त्यो बाटो 3 फिटको मात्रै हो, तर मैले 1 फिट बढी छोडेर चाहिँ पर्खाल लगाएको छु, 4 फिट बाटो छ त्यहाँ, 1 फिट मेरो लिन्छु भन्नुभयो, र त्यो पनि लिनुहोस् त भन्यौँ हामीले है। त्यसपछि के भन्नुभयो, त्यो यो जुन पर्खाल सार्दा लाग्ने खर्च, यो उता 1 फिट जग्गा पनि उहाँले लिने हुनुभयो, यहाँ 1.5 फिट जग्गा पनि उहाँले लिने हुनुभयो होइन। अनि त्यो पर्खाल सार्दाखेरि जति पनि खर्चहरू लाग्छ नि यिनीहरू सबै खर्च पनि दिदीहरूले नै बेहोर्नु पर्ने भन्नुभयो कि। हामीले त्यो पनि ल हुन्छ भन्यौँ।
ल भनेर हामीले मेलापत्रको कागज पनि बनायौँ। ल यतापट्टि त्यहाँ नक्सा पास गरिदिनु पर्छ के के भन्नुभयो, ल त्यो पनि हामी गरिदिन्छौँ भनेर भन्नुभयो। तर त्यो भन्नुभएको पनि एक महिना भइसक्यो, हामीलाई वास्ता गर्नुहुन्न। मेलमिलापमा जाने होइन, यो सबै उहाँको शर्तनामा मानेर हामीले मेलमिलापको कागज तयार पारेको एक महिना हुन लाग्यो।
हजुर नमस्ते।
अब उहाँले त्यो वास्ता गर्नु भएन। अब दिदीहरू सधैँ यसरी मरेर कसरी हिँड्न सक्नुहुन्छ? त्यही भएर अब हामी चाहिँ हजुर मिडिया नै साक्षी राखेर आज हामी यो बाटो सानो बाटो त्यहाँ खोल्दैछौँ।
कसले? ए हजुर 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 नमस्ते नमस्ते।
हामीलाई ठुलो चाहिएन, हामीले अदालतको फैसला पनि मान्छौँ, हामी मुद्दा पनि जान्छौँ, नगरपालिकाले पनि उहाँलाई चिठी लेखिसक्यो। तर उहाँहरूको अलिकति एउटा मानवताको नाताले उहाँहरूलाई हामीले एक फिट बाटो चाहिँ आज त्यहाँ हजुरलाई साक्षी राखेर खोलिदिँदैछौँ। यताबाट नि हामीले खोल्छौँ, उताबाट नि खोल्छौँ है त।
त्यतै जानु त
ल किनभने हामीले यो गर्दा भन्दा नसकेर नसकेर अब हामी आजित भयो कि यो के भन्नु छ भन्दाखेरि होइन, मैले बाटो त दिन्छु नै भनेको हो, त उनीहरूले मलाई एकदम दुःख दिए।
हुन्छ। अहिले उताको मान्छे नै आउला नि त्यतापट्टिको मान्छेहरू
उनीहरूको भनाइ नै यही हुन्छ। अहिले पनि सायद हजुरलाई के भन्नु त भन्दाखेरि ए हामी त मेलमिलापमा जाने भनेकै थियो, ए फेरि मिडिया बोलाएछ। उहाँले त भन्ने यस्तो नै हो, हामीले दिन्छु भनेकै हो भन्नुहुन्छ उहाँले, जहिले पनि हामीले दिन्छु भनेकै हो भन्नुहुन्छ। तर दिन्छु भन्दा भन्दा त्यत्रो पर्खा लाउँछ त कसैले? मेलमिलापमा आउने भनेपछि त आउनु पऱ्यो नि त। उहाँहरूले त्यो पर्खा लाउन सुरु नगर्नु भएको भए कोही कतै जाँदैन थियो होला नि त, उहाँले दुःख पाउनु हुँदैन थियो नि त होइन। अब दुईजना दुईजना झगडा गरेपछि उसले एक घुसा उसलाई पनि हाल्ला, उसले एक घुसा त उसलाई पनि हाल्ला नि त फेरि होइन र। झगडा परेपछि त पीडा दुइटैलाई हुन्छ नि त, दुःख दुइटैलाई हुन्छ नि त। यो कुराहरू हजुरले बुझिदिनु पर्छ।
बाटो छैन है अन्त।
बाटो छैन नि,
अब यो घर भत्काएर तपाईँले दिनु भएन भने कहाँबाट जाने तिमी?
त्यही त भने यहाँ त त्यहाँसम्म जान्छ नि, दाजुभाइ धेरै छन्, ठुलै बनाउँछन् करेसोदेखि।
यो तपाईँको अनि यो तपाईँको चाहिँ करेसो बारी।
कान्छा यस्तो बिजोगमा त मान्छेलाई राख्ने कुरा भएन हो किन कान्छा? मानवताको नाताले पनि एक दिनु पऱ्यो क्या मान्छेहरू
होइन, मानवता त हुन्छ। अब यहाँ नेपाल सरकारको मापदण्ड 20 फिटको मापदण्ड छ, 20 फिटको मापदण्ड लागु हुन्छ 3 फिट बाटो छोड्दाखेरि।
होइन। अब त्यही त होइन, आउनु न यहाँ फिल्डमा आउनु, म यहीँ छु, आउनु।
अनि यहाँ दुईवटा घरेडी पनि जग्गा छ। अब घरेडी मापदण्ड बिगारेर नि उहाँहरूलाई दिने हो, ठिक छ। उहाँहरूलाई उहाँहरूलाई 20 फिट बाटो दिन्छौँ, त्यो जग्गाको सट्टा हामीलाई जग्गा उहाँहरूले उपलब्ध गराइदिए पनि फरक परेन।
यस्तोमा हामीले पत्र हेऱ्यौँ होइन, एकैछिन रोकेँ हजुरलाई मैले। उहाँहरूले एउटा कागजपत्र हामीलाई देखाइदिनु भयो होइन, पहिलाको कागजपत्रहरू रहेछ। त्यो कागजपत्रमा चाहिँ के रहेछ भने पहिलाकोमा चाहिँ बाटो खुला रहेछ, बाटो छ भनिएको रहेछ क्या।
ठिक छ त, ठिक छ, ठिक छ। होइन मैले बुझेँ तपाईँको कुरा।
अनि पछि फेरि त्यो बन्द गरिदिनु भएछ।
त्यसको लागि अदालत छ, कानुन छ, कानुनभन्दा माथि कोही पनि छैन हो।
होइन त्यो भए त मलाई
कानुनी मूल्य र मान्यतालाई मान्नु पर्यो, अदालत जानु पर्यो र अदालतले भनेको कुरा र आदेशलाई हामी सहर्ष स्वीकार गर्छौँ।
उनीहरूले हो किन भन्नु
अदालतले यदि हामीलाई आदेश दिन्छ तपाईँहरूको त्यस्तो केही कुराहरू छ भने सम्बन्धित निकायमा गएर उजुर बाजुर गर्नु पर्यो, त्यो कुरालाई हामी मान्छौँ।
होइन, अदालत त फिल्डमै आउँदैन नि त अदालत होइन।
तर तपाईँकै आँगनमा चाहिँ यस्तो तपाईँको छिमेकीलाई चाहिँ यस्तो गाह्रो भइरहेछ होइन?
होइन, तपाईँहरूले अहिले एउटा कुरा चाहिँ के
आउँदैन हो, फिल्डमा
होइन, एउटा मानवताको नाताले पनि त
बुझ्नु
उहाँहरू अदालत जान
सानो बाटो त
होइन, होइन
सक्नुहुन्छ।
खोलिदिनुपर्छ नि त तपाईँहरूले।
मानवता त हामीमै तपाईँले देख्नु भएन, मानवता उहाँहरूमा छ के।
बाटो त छ नि, ढोका त खुल्लै छ नि।
मैले किन भन्छु भने तपाईँको त्यो जम्मै पोस्टर हेर्नुहोस् एकचोटि, खै त्यो फोटो लिएर त जम्मै फोटो निकालेर लिएर त यहाँ उहाँहरूले गरेको कामको सबै देखाइदिउँ होइन।
बक्कै त बक्कै त बनाएको छ है, सबै बनाएको हजुर विश्वास गर्नुहुन्छ यति राम्रो कागज बनाएको पक्नु
हामीले नदिने नगर्ने भनेको कुनै हालत पनि छैन।
हजुर
तर उहाँहरू मलाई मुद्दा किन लाउनु भयो? यहाँ मुद्दामा पहल गर्ने मान्छे यहीँ हुनुहुन्छ अगाडि। मैले बाटो उहाँहरू तपाईँको समाजसेवीलाई मैले बाटो चाहिँ दिन्छु, भोलि मेरो माफदण्ड नलागोस् भनेर भने उहाँलाई पनि हो, मैले उहाँलाई पनि भनेको हो, उहाँलाई
होइन होइन बुवा सुन्छु,
उहाँले बाटो दिन्छु भन्नुहुन्छ, दिनु कहिले हुन्न है, बाटो कहिले पनि दिनुहुन्न उहाँले, दिन्छु जहिले भन्नुहुन्छ।
पनि बाटो दिन्छु। तर तपाईँ कति फिट लानुहुन्छ?
होइन यस्तो भयो, होइन होइन होइन
13 फिट लानुहुन्छ तैँले भनेर तँलाई 13 फिट तैँले भने बाटो दिने मैले, तैँले दिन्छु भनेर तैँले भन्ने तँलाई गर्दाखेरि त यहाँको डनै उहाँ हो, उहाँले गरेको हो कि यो है?
13 फिट होइन, बाटो 13 फिट मागेकै छैन, बाटो 13 फिट मागेको छैन। यहाँ सुन्नुहोस्, यहाँ हजुरलाई म मेलापत्रको कागज देखाउँछु, मेलापत्रको कागज मैले हजुरलाई देखाउँछु।
नदिएकोले उहाँ नै हो,
यो बाटोमा कहीँ 13 फिट बाटो मागेको छैन हजुर भन्नुहोस्।
बोकेर हिँडेकै उहाँ नै हो।
एकछिन सुन्नुहोस्, एकछिन
उहाँहरूले नमिलाएको
यहाँ बोक्नु नबोक्नेको कुरै होइन नि, आज त अब यो के बाटो हुन्छ त्यत्रो बनाएको छ किन बाबु?
मलाई त मैले एउटा कुरा तपाईँहरू भाग्यो एउटा इमर्जेन्सी काम 11 बजे अब यहाँ
मेलापत्रको कागज पढ्नुहोस्, हजुर आफूले कागज पढ्नुहोस्। होइन अहिले नभनेका छ।
तपाईँले मैले भनेको कुरै बुझ्नु भएन। यहाँ सुन्नुहोस् है, 3 फिटको निकास दिन खोजेकै हो, नखोजेको होइन, होइन।
हजुर
तर के त भन्दा एकजना मान्छेको सर्वस्व सम्पत्तिको सत्यानाश हुने दुईटा घरेडी
तपाईँ एउटा मेरो जग्गालाई मेरो जग्गाको कम्पाउन्डमा हालसाबी गर्छ गर्दैन नि होइन?
होइन मिलेको कुरा हो।
बाटो तपाईँले भनेको पछि गर्ने, पहिला मलाई गरिदिनु न, मलाई 900।
हजुरहरूको अगाडि उहाँले नरम भएर दिन्छु भन्नुहुन्छ, आज भन्नुहुन्छ भोलि
उहाँहरूको सधैँ लफडा यही छ हजुर, हाम्रो सधैँ यही लफडा यही हो। उहाँले यही भन्नुहुन्छ समाज बस्दाखेरि तँलाई दिन्छु, 20 फिट बाटो खोज्यो गरेर भन्नु त हामीले 20 फिट बाटो खोजे पनि होइनौँ।
आज हामी भत्काएर हिँड्छौँ।
मिडियामा निकालेको
उहाँले आज त्यसै गरी
सारा छ हामीसँग त्यो जम्मै।
यो अदालतको अवहेलना त हो, अदालतको फैसला नमान्ने मान्छे।
तपाईँहरूले भनेको कुरा मैले मानेको छु। अहिले पनि उहाँले भन्दै हुनुहुन्छ उहाँको यहाँको डन उहाँ नै हो, यो सबै अहिले नमिलाउने केस उहाँकै काम हो, उहाँले नै मुद्दा लागेको हो, सबै मलाई थाहा छ होइन। उहाँले मौका दिन्छु भनेर उहाँ समाजसेवा गरेर हिँड्ने मान्छे अहिलेसम्म के गर्नुभयो उहाँले?
मिलापत्रको कागज
उहाँ समाजसेवा भनेर नाम साम देखाउने होइन।
मिलापत्रको कागज बनाएको, यो मिलापत्रमा के लेखा छ त हजुरको भन्दाखेरि
दिन्छु भनेर कुन कुरा बोलेर दिन्छु भनेर मेरो सम्पत्ति अर्कालाई दिन्छु भनेर समाजसेवा समाजसेवा गर्नु
रातको 9 बजी गएर मैले बाटो मिलाउनु
समाजसेवा गर्ने मान्छेले तिमीले के
मेरो बस्ने घर छैन, मलाई खाली गरेर छोडिदिनु।
त्यो होइन, हामीले मिलापत्रको कागज
20 फिट काटेर 20 फिट बाटो काटेर लैजानुहोस्, 20 फिट काटेर लैजानुहोस्,
यो मेल
उहाँहरू
हामीलाई परेको सम्पत्ति दिनुहोस्, घडेरी दिनुहोस्, हामीलाई घडेरी चाहिँदैन, हामी दान गर्नु
हामीलाई हजुरलाई
हामी दिन्छु भनेर भन्नु सक्नु पर्यो नि त।
दान गर्छु, म दान गर्छु, म 4 फिट दिन्छु।
परामर्शमा
दान गर्नु, म पनि दिन्छु, 4 फिट दिन्छु।
मान्छेहरू धेरै पीडित भए बाबु, यो गर्दा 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 भयो।
पीडित हामीले बनायो होइन, पीडित हामीले बनायो होइन, उहाँको कारणले आफै पीडित हुनुभयो, उहाँको अज्ञानताको कारणले पीडित हुनुभयो। उहाँले जग्गा खरिद गर्दा बाटो छ छैन के कसो भन्ने कुरा
मैले उहाँलाई सबै बताइदिइसकेँ, यो कागज सबै देखाइदिइसकेँ, कागजपत्र सबै देखाइदिइसकेँ। उहाँले यो 1498 आफूले पास गर्दा त्यो को त्यहाँ बाटो छ भनेर पास गरेर लिएर जाने, आज बाटो छिर्न पाइँदैन बाबु। हिजोको दिनमा सुन्नु बाबा, हिजोको दिनमा त्यहाँ घर बनाउँदा
हामी बसेर विवाद गर्ने कुरा होइन।
मेरो जग्गाबाट मैले
अड्डा छ, अड्डाले गर्ने कुरा अड्डामा लगेर सुम्प्यौँ।
पहिलो कुरा त तपाईँले यहीँ मिल्नु पर्यो नि त, अड्डामा जानुभन्दा अगाडि यहीँ मिल्नु पर्यो क्या।
त्यो हुनु मान्छे घरमा छिर्नु परेन।
यहीँ मिल्नु पर्यो क्या, उता
नमिल्ने कानुनी आधार टेकेर मिल्ने भने
कानुनले आएर यहाँ हिँड्ने हो बाबु, हिँड्ने त समाज हो, हिँड्ने त हामी हो नि, कानुनको कुरा होइन नि। कानुन न्यायाधीशले त एउटा लिखितको भरमा
चलाउने मान्छेहरू
समाज हो नि त।
समाज यहीँ बस्नु, यहीँ बस्नु पर्यो।
मेरो नामको जग्गा बाटो रहेछ भने म
मिलाउनु हामीले चाहिँ मिलाउँदा के
म किन बोल्न नहुनु? जति मेरो नामको जग्गा म बोल्न सक्दिनँ।
यिनीहरूले कति दुःख दिए, त्यत्रो पेट हुँदाखेरि यसरी लाते लाते ल्याएर
लाताले हानेको
हामीलाई
बुझी त भन्दा जसरी थिचोमिचो गरेर हुन्छ तपाईँहरूलाई बाटो चाहियो, हामीलाई थिचोमिचो गरेर बाटो चाहियो भन्ने कुरा हो तपाईँहरू। हामी चाहिँ के छौँ भने हामी थिचोमिचोमा चाहिँ बस्न सक्दैनौँ, तर कानुनी आधार बोकेर हामी बाटो दिन्छौँ, कानुनी आधारमा टेकेर दिन्छौँ भनेर
भए जतिलाई चौकीमा लगेर थुने हामीलाई कतिचोटि लग्यो चौकीमा?
त्यो होइन, हजुरले बाटै नथुने भए त कसैलाई लाँदै लाँदैन थियो नि।
तिमीहरू लाने होइन हामीलाई चौकीमा। चारजना छौ, चारजना मिलेका चारजना छौ चौकीमा लाने हामीलाई, एउटा कुकुर राखेर
यसलाई पढेर यो पढेर तपाईँ यसको कारबाही गर्नुहोस्। मलाई यो अदालतबाट लिएर आउनुहोस्, अदालतमै हो, हामी अदालतमा माथि छैनौँ, यो पढेर हेर्नु।
हामीलाई तिमीहरू जाओ, हामी पछि लाग्छौँ, अनि हामी जति
हल्ला गरेर लान्छु भनेर
कागजपत्र यता पनि छ, यहाँ चाहिँ हजुरको सुन्छ
हुन्छ, तिमीलाई बिन्ती छ बाबु।
आमा छोड्दैन, छोड्दैन।
मान्छे हिँड्नु नपाएर, मान्छे लास ल्याउनु नपाएर यहाँ दुःख भइरहेको छ, उनीहरूलाई दुःख
किन हिजो मैले हजुर देखाएँ नि, एकछिन नमस्ते मलाई चाहिँदैन। हिजोको दिनमा जुन कागजपत्रले उहाँले चाहिँ मुद्दा जितेर ल्याउनु भयो नि, कागजहरू सबै पल्टेको मैले हजुर देखाएको छु।
जानु, हामी आउँछौँ भने जानु,
तपाईँहरूले जनदबाब दिन खोजे होइन, जनदबाब लिएर अदालत जानुहोस्, अदालतको आदेश हामी मान्छौँ, अदालतको आदेशलाई हामी मान्छौँ, कार्यान्वयन गराउँछौँ।
होइन, अदालत जाओ, छिर्न दिँदैन, उहाँबाट जहिले आदेश हुन्छ त्यहीले दिन्छु।
हामी आमा,
जहिले आदेश हुन्छ।
होइन, तपाईँहरूले यो गरेको काम भनेको चरित्र हत्या गर्ने काम गरे हो, म स्पष्टै भनिदिन्छु होइन, यो पुरै चरित्र हत्या गर्ने काम
उहाँबाट आयो भने।
यसको प्रतिफल नेगेटिभ पनि हुनसक्छ। हिजोको दिनसम्म बाले दिन्छु भनेर बस्नु भएको छ।
3 वर्षसम्म दिन्छु
निकासको रूपमा हामीले कानुनी प्रावधान बसेका छौँ होइन। त्यो कानुनी प्रावधान अनुसार चाहिँ गर्ने हाम्रो हिसाब किताब हो। अहिले अब सबैजना यसरी चाहिँ
अब सबैले होइन, उहाँले मुद्दा जितेर ल्याउनु भयो, आफ्नो ठाउँमा ठिकै छ। भोलिको दिनमा उहाँहरू पनि मुद्दा जानुहुन्छ, त्यो आफ्नो ठाउँमा सधैँ छ। मुद्दा भनेको 20 वर्ष चल्ला, तर आजको दिनमा उहाँहरूलाई छिर्ने बाटो चाहिएन, छिर्ने बाटो चाहिएन उहाँहरूलाई। मुद्दाको नौसिङ भन्छ, नौदाको मुद्दाको पनौसिङ भन्छ होइन। जति बेला आजको दिनमा चाहिँ उहाँहरूलाई छिर्ने बाटो
यो घर जग्गा यही मान्छेले किनेर यही मान्छेले जग्गा बेचेको जग्गा हो। यो मेरो घर जग्गासम्म परेको हो। यहीको गाउँको मान्छेले उनीहरूलाई कम्प्लेन नगरी उहाँहरूले हो। अनि हाम्रो जग्गाबाट उहाँहरूले बाटो दिनु पनि
उहाँहरूले जुन बेचबिखन गरेको भन्नुभएको छ नि, त्यो जग्गामा बाटो बकाइदा छ सबैमा। यो वर्षौँ वर्षदेखिको यो हजुरको दर्ता नभएको जग्गाहरू अहिले पछि आएर 67 सालमा चाहिँ किनेर ल्याएको हो।
उहाँहरूले बाटो लिनुपर्छ, हामीबाट बाटो लिने भने। तर हामी समुदायमा हामीले दिन्छौँ गर्छौँ भन्दा भन्दै हामीलाई मुद्दा लाएर हामी झेलका भात खाने, यहाँ खाने, फुर्ती देखाउने, मलाई नौथरी ठाउँमा फोन आउने होइन। त्यो भएको हुनाले यहाँ धेरै धेरै चाहिने एउटा कुरा के भने समाजसेवी तपाईँहरू 40जनाले, तपाईँहरू 40जनाले सही गरे होइन। समाजसेवी गर्ने मान्छे तपाईँ कति समाजसेवी गर्ने, म कति समाजसेवी गर्ने, गरौँ न त समाजसेवी। समाजसेवी के गरेर देखाउनु? मेरो सम्पत्ति तपाईँलाई दिएर समाजसेवी गर्ने। तपाईँलाई अहिले भन्छ ऊ त्यहाँ पछाडि मेरो जग्गा छ, 3 फिट बाटो मैले दिन्छु, मलाई जग्गा पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन। उनीहरूलाई त्यो चाहिँ लैजानु।
होइन बाबु, एक फिट चाहिँ बाटो छिर्न दिनुपर्छ। होइन, एक फिट चाहिँ बाटो छिर्न दिनुपर्छ।
ल ल फुटा, एक फिट दिनु। ल फुटा, ल फुटा, ल फुटा,
चाहियो त।
हातमा लाउनु, हातमा लाउनु,
भित्र गएर फुटाउँछु।
मेरो सम्पत्ति दिन्न।
प्रहरीलाई फोन गरेर बोलाउनु।
अर्काको
अर्का सम्पत्ति तपाईँहरू हडपमा आउने, तपाईँ बोल्नुहोस् अहिले तुरुन्तै प्रहरी बोलाउनुहोस्।
मान्छे
सबै किन आउनु त? मेन मेन त्यहाँ गर्न लागेको चिजमा आउनु पर्यो।
मुद्दा जित्या भोलिपल्ट म हिँड्दिनँ भने मुद्दा जित्या हार्या भोलिपल्ट हिँड्दिनँ भने
अदालत
कहिले मिल्ने?
तपाईँहरूले बल प्रयोग गर्नुभएको
के को बल प्रयोग गर्नु? हजुरले बल प्रयोग गर्नु भएको छैन बाबु।
जितेर लिएर आए लैजा भनेकै छु मैले।
तपाईँ त्यो तपाईँले गरेर आएको कामलाई आदेश गराएर ल्याउनुहोस्, हामीले दिन्छौँ भनेर पटक पटक भनेको छौँ।
होइन, तपाईँहरूले पहिला चाहिँ किन नक्सामा बाटो दिनुभयो र अहिले
कस्तो?
होइन, उहाँले
किन नदिने?
हामी हिँडेको यो बाटो अनि अहिले यत्रो वर्ष
सरस्वती खत्री चाहिँ बोलाउनु न त यहाँ, ल छेक्न आओ सरस्वतीले, उसँग मिल्छ कि बा कुरा?
मिल्छ, मिल्छ। फोन गरेर बोलाएर लिएर बोलाइहाल्यो, ट्याक्सी लिएर आएर बोलाइहाल्यो।
सरस्वती खत्रीलाई चाहिँ बोलाउनु।
सरस्वती खत्री
यो त कल्पना राणा भाट छोरी भएर भए आमा चाहियो नि त, मेन त बाटो छेक्ने त आमा चाहियो नि त नि, आमा नभएपछि छोरी मात्रै भयो।
सरस्वती खत्री हिँड्छ, आमा
कल्पना राणा भाटले छेक्नु त मिलेन त।
मिल्दैन।
अनि हस्, हजुरलाई खोलिदिन्छु, हस्, हजुरलाई मैले 1.5 फिट जग्गा पनि दिन्छु भनेको छु।
म दिन्न, मेरो भाग दिन्न,
होइन, बाटो खोलिदिनु न, भाग दिनु पर्दैन।
अनि यहाँ सरस्वती चाहिँ खत्री चाहिँ बोलाइछ नि त, ल बोलाइछ, यो राणा भाटको त होइन जग्गा त, ल आमा लिएर आउनु, तपाईँ त बिहा भएर गइसक्नु भएको छ, तपाईँ त राणा भाट अब तपाईँको
उसको आमा। हक लाग्दैन।
भयो के त?
आमाले आउनु, उहाँले ल्याउनुहोस् होइन।
भयो, उहाँ संरक्षक हो त्यो जग्गाको, उहाँ संरक्षक हो, उहाँले खेतीपाती गरेको
यसो गर्नु, बोलाइदिनुहुन्छ उहाँले।
नामै छैन
हामी सडसठी खतरा सोध्छौँ कि 67 सालमा जग्गा किने मान्छे 70 सालमा घर बनाउँदा किन रोक्नु भएन, छेक्नु भएन?
भयो नि के भयो त? संरक्षक बस्नु भएको छ। हो, यो कुरो अदालत गएर भन्ने, अदालतलाई ढोका
हामी त्यो कुरा गर्छौँ,
अदालतमा पनि हामी भन्छौँ,
ढकढकाएर भन्ने हो, अदालतको ढोका ढकढकाउने हो, उहाँ लिएर जाने हो।
हामी उहाँलाई पनि सोध्छौँ बाबु। हामी
होइन, घर बनाउँदा
उही गएर भन्ने, अदालतमा गएर भन्ने, उहाँले के कानुन दिनुहुन्छ त्यही।
अब हेर्नु, यो भित्र चाहिँ दुईटा घर छ कि
अनि यो घरलाई चाहिँ कहाँबाट दिने त बाटो?
अनि पहिला
त्यो हाम्रो जिम्मेवारीको कुरा हो। तपाईँ आफ्नो घर खाली गरेर दुईजनालाई दिनु न, सकिएको छ।
दिन्छु नै भनेको थियो तपाईँहरू।
तपाईँको घर खाली गरेर दया
अनि बाटो तपाईँले अर्काको कुरा नसुन्नुहोस् न। म अझै पनि भन्छु तपाईँलाई, हामीलाई 3 फिटको जग्गा दिन्छु, 1.5 फिट जग्गा दिन्छु पनि भनेको छु।
तपाईँलाई के थाहा छ? यहाँ बस्ने हामी छौँ, हामीलाई थाहा छ। तपाईँलाई थाहा छ?
कसले भन्यो त मोटर बाटो? कसले भन्यो तपाईँलाई भन्नु त लु, कसले भन्यो मोटर बाटो लिन्छु भनेर? हामीले त 3 फिट बाटो लिन्छु भनिरहेको भन्नु त ल।
उता त जग्गै छ, ऊ बाटै छैन, के मोटर बाटो? दुईटाको घरलाई चाहिँ बाटो चाहियो नि।
हजुर बुवा, तपाईँलाई पनि मैले किन
3 फुट खै त दिएको त? 3 वर्ष भयो खै दिएको त? वर्षमा 1 फिट दिए पनि हुन्थ्यो नि त, त्यो पनि खै
अनि 13 फुट हामी माग्दै माग्दैनौँ भनिरहेको छु त बुवा।
हामीलाई हिँड्ने बाटो मात्रै चाहियो कि, हामीलाई 13 फुट चाहिएन, हामीलाई कागज गरेर दियोस्, हामी कागज
माग्दैनौँ हामी। ल भन्नु, ल हुन्छ भन्नु। कसले मागेको? तपाईँ हजुर 13 फुट 13 फुट 13 फुट नभनिस्, हजुरले मेरो बुझ कुरा सुन्नुहोस्। हजुर कसले 13 फुट भन्यो त हजुरलाई?
होइन, त्यसको जिम्मेवारी कसले लिने? मापदण्ड लाग्दैन, 13 फिट लिँदैनन् भन्ने होइन, जिम्मा कसले लिने? बाटो सम्पत्तिको जिम्मा कसले लिने?
अनि 20 फिट बाटो खोल्न आउने 13 फुटमा मुद्दा गर्ने 13 फुटमा मलाई 13 फुटमा मुद्दा गरे के थाहा छ तपाईँहरूलाई?
म त लिन सक्दिनँ, अब अरू कसले लिने ल भन्नुहोस् त बाटो सम्पत्तिको जिम्मा? होइन, आजको दिनमा तपाईँहरूलाई
हामीले कति भोगेका छौँ। नाति भए जति ठिमी भोग्यौँ।
तपाईँहरूलाई मापदण्ड लाग्दैन, उहाँले 13 फिटसम्म
दिन्छु भन्दा भन्दै पनि हिँड्न, तँलाई चिन्न जा, तँलाई चिन्दै चिन्न ल जा।
सोल्युसन हामीले
मुद्दा हारे भोलिपल्ट हिँड्दिनँ भनेको थियो तेरो पहिले मुद्दा गरे हारे भोलिपल्ट हिँड्दिनँ भनेको थियो। मुद्दा गरेपछि के गर्छु भन्दाखेरि मुद्दा हारे लाज लाग्दैन अलिकति, सरम लाग्दैन अलिकति? अर्काको पर्खाना घन्नेर आउने तेरो बाउको हो यो? गामले घोडा चढेर गइछिस् नि, तेरीमा घोडा, तेरीमा गामले घोडा,
होइन, यहाँ कुरो के
गामले घोडा चढेर गइछिस्।
के भने उहाँले चरित्र हत्या गर्ने काम उहाँहरूबाट हाम्रो पटक पटक भएको छ।
हामीले बाबु मुद्दा गऱ्यो भने तिमीहरू के गर्छौ त, हार्यो भने के गर्छौ भन्दाखेरि हामी मुद्दा गरे हार्यो भोलिपल्ट हामी भेट्दैनौँ भनेर जाने।
यो उहाँले
ती धोती नलाएका हेर्नु, फेरि धोती नलाएका हेर्नु, मुजी लोग्ने मान्छे एक दिन नआउने, आइमाई मात्रै आउने कुस्ती खेल्न।
उहाँले जम्मा गरेर सम्मेलन गर्ने उहाँले हो, ऊ खिच्ने मान्छे उहाँ
अब यहाँ
पछाडि छिमेकी छ ल
होइन। यहाँ हमर हानिसक्यो नि, हमर हानिसक्यो, म बस्छु यहाँ।
कागज नयाँ कागज बनाएर ल्याएको छु यहाँ। 3 फिट मात्रै मागेको हो।
त्यो छलफल गरेर गरौँला सम्बन्धित वडा त्यो जनप्रतिनिधिहरू
अनि 13 फिटमा मुद्दा गर्ने, 3 फिट बाटो माग्ने अहिले हारेपछि 13 फिटमा मुद्दा गर्ने अनि 3 फिट बाटो माग्ने
एक वर्षदेखि मैले हेरिरहेको छु कि 3 फिट बाटो दिउँ भनेर अहिले पनि भने
तपाईँहरू अहिले विवाद नगर्नुहोस्, कानुनले गर्ने कुरा हो, कानुन बमोजिम गर्नुपर्ने कुरा हुन्छ है।
मुद्दा हारे भोलिपल्ट हिँड्दिनँ भन्ने यही हो।
तपाईँहरू विवाद नगर्नुहोस्।
ऊ यी धोती लगाएका होइनन् यी। मैले तँलाई हात जोडेँ होइन यसरी।
जुन कानुन बमोजिम फैसला गर्ने भने
यहाँ त देशमा कानुनै नभए जस्तो भयो,
हात जोडेँ हो कि
नाटक त यिनीहरूसँग सिक्नुपर्ने रहेछ नि।
कानुनको
बाफरे, म
बालुवाले पुरेको छ, हामी आँखामा अगाडि लाउने बेलामा
कानुनलाई माथि
बालाले पुगेर कहाँबाट उठ्ने राइट अहिले?
कसलाई गरेको हामी कसरी कसले पिटेको छ भनेर
हात जोडेको हो कि मैले बाबु तँ मुद्दा नगर, तँलाई म बाटो भने हो कि होइन मैले?
अनि किन
मुद्दा गरे नजा है त पछि तारिक
के नि हामी यहाँ विवाद
जाने तँ होइन।
बाटो छ त
दिन्छु भन्दा भन्दै पनि
यहाँ सुन्नुहोस्, यहाँ
ठिक बाटो भएको अहिले बाटोमा नजाउँ, एक ठाउँमा बसेर जनप्रतिनिधिहरू राखेर कुरा गरौँ।
होइन बाटो भएको होइन विनय सर, तपाईँ पनि कानुनभन्दा माथि होइन। होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कानुनले दिएको छैन।
ठिक छ।
हिजो भन्नुहोस् एकछिन मेरो कुरो सुन्नु, एक मिनट।
किन म पठाइनँ?
हिजो अदालतमा पेस हुँदाखेरिको अवस्थामा भन्नुहोस्, लुकाइयो होइन,
यो लुकाइयो, यो कागज देखेन नि त्यसै भएन।
यो कसरी लुक्छ?
किन नदेखेको? आँखा फुटेको यहाँ चस्मा लाएर गएको क्या?
कसले?
यहाँबाट समाधान हुँदैन कि यहाँ तपाईँहरू डिस्कसले समाधान हुँदैन नि त।
हो, अब अबको विकल्प विनय सर, यहाँ सुन्नुहोस् है, अबको विकल्प अदालत लिएर जाने। अदालत त छ, मर्या त छैन नि अदालत।
साथी हो मेरो,
बसेर छलफल गरौँ
हाम्रो विवाद हुन्छ भने अब जनप्रतिनिधिहरू राखेर न्यायिक समिति छ, न्यायिक समितिबाट भएन अदालत छ है, यहाँ विवाद गरेर
कानुन हुनुपर्छ, उसले बाटो दिन्छ। हो, कानुन बन्ने बेलाले
ठिक छ, यो हामीले बुझ्दैनौँ, यहाँ झगडा नगर्ने। हामीले नक्सामा के छ, किताबमा के छ, कानुन होइन, त्यो भोलि कानुन अनुसार यहाँ झै झगडा नगर्ने।
मेरो घर भयो, यहाँ समस्या भएको के भनेर म होइन, बालाई बाटो दिनलाई असहज होइन, 3 फिट बाटो दिनलाई उहाँ राजी हो होइन, तर नेपाल सरकारको मापदण्डले उहाँको जग्गा भरेटी बिग्रिने भयो। अनि नगरपालिकाले 3 फिटको ठाउँमा 13 फिट भनेको छ, अहिले 13 फिटलाई 20 फिट भनेको छ। अनि आफ्नो जग्गा त गयो त, पैसा हालेर ल्याएको जग्गा, पुर्खौली जग्गै बेचेर किनेर ल्याएको जग्गा हो नि। उहाँहरूलाई हामीले थिचोमिचो गर्न खोजेको, निकास दिन नखोजेको होइन क्या।
हामी समन्वय
होइन, त्यो कन्डिसन त मिलिसक्यो, हाम्रो कन्डिसन मिलेको पनि हो। हामीलाई यहाँ कानुनी धारको अलिकति असहजता भएको भएर त्यो निकास खोजेर हिँडिरहेको हामी। अब आज आएर यो
सुन्नुहोस्, सबैले थाहा पाउनुपर्ने कुरा के छ त भन्दा उहाँहरूलाई पनि यो बाटो बन्द गरेकोमा चित्त बुझेको छैन। उहाँहरू पनि बाटो बन्द गर्ने पनि यो चिज बाटो बन्द गरेर खुसी हुनुहुन्न है। र अर्को उहाँले एकछिन म बताउँदैछु र सुन्नु, अनि यो बाटो चाहिँ छ नि उहाँहरू दिन पनि मन्जुर हो, तर उहाँहरूलाई डर एउटा मात्रै के छ त भन्दाखेरि यो 3 फिट बाटो आज खोलेर भोलि 13 फिट माग्यो भने के गर्ने, भोलि हाम्रो नक्सा पास भएन भने के गर्ने, उहाँलाई डर मात्र त्यति हो। तर यो नगरपालिकासँग हामीले समन्वय गरेर, वकिलसँग कुरा गरेर सबैजनासँग हामीले के भनिसकेको छ भन्दा 13 फिट बाटो चाहिँदै चाहिएन, 3 फिट मात्रै बाटो हो हामीलाई चाहिएको, 3 फिट मात्रै।
सरोकार पक्षहरू होइन एकतिर बसेर।
अनि त्यसमाथि पनि जस्तो नगरपालिकाले पनि के भनिसकेको छ भन्दाखेरि आज उहाँ पहिलो छेउको किता उहाँहरूको छ, उहाँले बाटो दिनुभएको छ भनेदेखि भित्र विस्तार गर्ने नगरपालिकाको अधिकार हुँदैन, नगरपालिकाले विस्तार गर्दैन, त्यो नगरपालिकाले भनिसकेको छ। भित्र उहाँहरूको नक्सा पास पनि हुन्छ। उहाँलाई डर यति हो कि नक्सा पास हुँदैन र बाटो विस्तार होला भने मात्रै डर हो, त्यो हामीलाई चाहिएकै छैन। 3 फिट मात्रै बाटो भए पुग्छ।
मैले पहिला भने हो कि होइन बाबु, मेरो आँगना भने हो चिया पकाएर खुवाएको होइन मैले।
3 फिट खोलिदिने।
अनि मैले
त्यही त मैले
उनीहरूलाई के भने बाबु,
मैले त्यही भनेको छु, 3 फिट बाटो
भोलि मुद्दा हार्यो भने तिमीहरू कहाँबाट हिँड्छौ भन्दाखेरि
नमाग्ने भनेर कागजै बनाइसकेको छ कि नमाग्ने भने त्यो कागज मिलापत्रको मानिदिनु पर्यो नि।
स्वास्नी मात्रै पठाउँछन्, बाहुन मान्छे आउँदैन।
भित्र दुईटा घर छ, मान्छेको उता दिपेशको घरबाट उयो यति 1 किलोमिटर
मरे पनि बाँचे पनि
पछि बिस्तारै गरेर बाटो।
अनि यो अहिले मिल्ने स्थितिमा आउने कि
ए सुन्नु न है, ए भाइ तपाईँ आउनु न, अहिले विवाद भएको ठाउँमा तपाईँ नजिक न, तल झर। होइन ठिक छ त, त्यो त जस्तै नगरपालिका छ अनि आफ्नो जाने होइन ठिक छ। त्यो छ भने उहाँहरू अगाडि बसेर, जनप्रतिनिधि अगाडि बसेर, प्रहरी प्रशासन अगाडि बसेर खुलाउँछ नि त, एउटा व्यक्तिले होइन नि त।
13 फिट अहिलेको रुल छ नि त, घरमा 3 फिट छोड्नुपर्ने भनेर, त्यो छोड्नुपर्छ भन्ने डरले हो, त्यो चाहिँ छोड्न नपर्ने भनेर रुल लिएर आइसक्नु भएको छ क्या। त्यहाँ दिदीसँग छ क्या पेपर, सहमति पेपर।
दिनुपर्छ
त्यो दिनुपर्छ, यो दिने होइन कि त्यो चाहिँ के बाटो छोड्न नपर्ने भनेर।
उहाँले त्यसो भनिराख्नु, उहाँको
जबरजस्ती गर्यो भने झन् गाह्रो हुँदो रहेछ।
बाटो छ भने थाहा भए
लाटोले पनि बाटो छ भनिहाल्छ नि, यहाँसम्म चाहिँ देखाइदियो।
आउनु पर्यो, कसैले हेर्दैन?
वडाले हेर्दैन, तपाईँले हेर्ने एउटा व्यक्तिलाई विश्वास गर्नु कि संस्थालाई विश्वास गर्नु? हामी वडा सम्बन्धित वडा कार्यालय, नगरपालिका कार्यालय, अदालतको
ठिकै छ। यति नभए त सुन्नु न, यति इस्यु नभए त यहाँ नगरपालिका पनि आइदिएन, वडा पनि आइदिएन, पुलिस प्रशासन पनि आइदिएन। यति नभए त अब सायद सबैले गरिदिन्छन् कि आश गरौँ हामीहरू।
चलाइसकेको जग्गा तपाईँले जबरजस्ती आएर मान्छेको जमात ल्याएर
होइन बाबा, त्यो जमात ल्याएर होइन के पुलिस प्रशासन पनि यहाँ नआउने भयो।
झगडा गरेर बाटो समाधान हुन्छ तपाईँहरूले?
प्रशासनले केही गर्दैन।
सम्मेलन गर्दैछौँ,
खबर गरेको थियो हिजो पुलिसलाई, हिजो हामीले खबर गरे, पुलिस प्रशासनलाई खबर गरेको छ, नगरपालिकालाई खबर गरेको छ, वडालाई सबैलाई हामीले खबर गरेको छ।
तपाईँ पुलिस प्रशासनलाई खबर गर्ने, मैले बाटोले घर छोड्नुपर्छ भनेर तपाईँले
त्यति नगर्दा यहाँ कोही आउँदैन, आउने भयो त
मेरो घर छोड्नु पर्ने तपाईँलाई।
अहिले सरासर हाम्रो
यो समाजसेवा गर्न आएको मान्छेलाई 20 फिट बाटो खोलेर लैजाऊ।
अर्का सम्पत्ति लुटेर यो गर्ने र ऊ गर्ने भन्ने भनेपछि
घरभित्र आएर कुटपिट गरेर भन्नु न।
तपाईँ 20 फिट बाटो दिन्छु, बाटो लिएर तपाईँहरू को मिलाउन आएको 20 फिट बाटो दिन्छु लिएर, 20 फिट बाटो दिन्छु लिएर जानु।
20 फिट बाटो दिन्छु,
मलाई पैसा चाहिँदैन, मलाई पैसा चाहिँदैन। तपाईँ त्यत्रो मान्छे
नगरेर
अन्जु म्याम त्यत्रो चाहिने सारा मान्छे बटुलेर दुनियाँ गर्न सक्ने तपाईँले किनिदिनु पर्यो नि। तपाईँ समाजसेवा गर्न आएको मान्छे तपाईँले गर्नु पर्यो नि।
सबै फेक कागजहरू पत्ता लगाइसक्यो।
20 फिट बाटो किनेर लैजाऊ।
अस्ति एउटा उहाँले के भरेर लिएर आएर यहाँ फुर्ती तपाईँ त्यो बेलामा तपाईँले प्रमाण देखाएको भए अदालतले
मसी भरेर लिएर आएर
होइन, प्रमाण यहाँ छ बुवा, होइन हामी अदालत जान्छौँ, होइन बुवा, हामी अदालत जान्छौँ नै।
तपाईँ पढाउनु छैन, तपाईँ
भत्काउनु दिने होइन, त्यो भत्काउनु दिने होइन,
त्यो झगडा पर्दैन।
होइन,
अस्ति पनि
अधिकार
अधिकार कसले दियो तपाईँलाई? तपाईँलाई अधिकार कसले दियो?
हामी कुन बाटो हिँड्नु त? घर हामी जान्छौँ, हाम्रो घरमा जानु परेन। हामीलाई घर जानु दिनुहोस्, हामी घर जान्छौँ। हामी नगरपालिकाबाट पनि
अनि यत्रो दिन कहाँबाट हिँड्नुभयो त? यत्रो दिन कहाँबाट हिँड्नुभयो?
बाहिरै बसिरहेको
पहिला फुर्ती लाएर जानुभएको
होइन हजुर, होइन।
हजुर
आज भन्नुहुन्छ हजुर, भोलि उहाँले दिनुहुन्न, मुद्दा जितेर ल्याउनु भन्नुहुन्छ। हामी मुद्दामा गयौँ, उहाँले पैसा खाएर मुद्दा उहाँले जित्नुहुन्छ। आज हामी 2 फिट बाटो भत्काएर हिँड्छौँ। हामीलाई मान्छे छिर्न मात्रै दिनु, हामीले ठुलो बाटो माग्दैनौँ, हामी टेरो परेर हिँड्न छिर्न हामीलाई दिनु। उहाँको स्वभाव यही हो। आज हजुरलाई हजुर भन्नुहुन्छ, भोलि उहाँको व्यवहार यही हो। हामीलाई 20 फिट चाहिँदैन बाटो।
दसचोटि भत्काइ त हजुरहरूले मिल्छु मिल्छु भनेर हामीले छोडिदिउँ नि त। अहिले यत्रो दर बनाइसकेपछि चाहिँ दिन्छु भनेर अब दिनु सक्दैन, फुटाउनु सक्दैन भनिसक्यो होइन हजुरहरूले।
बाटो आइसकेको छ हजुरको।
अनि अहिले सुरुमा मुद्दा जान्छु भन्दा नजाऊ नानी हो, तिमीलाई दिन्छु। छिमेकी त हामी जाऊ जाऊ भने जाऊ अहिले जाऊ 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 पहिला मुद्दा गरेर जाऊ।
यो होइन, यहाँ कुरा के भएको भन्दाखेरि भित्रको जुन 2 किता जग्गामा बाटो छेकेको छ नि, एक किता जग्गा किता काट गरेर बाटो रहेछ, त्यो बाटो नदिने।
भरेर ल्याउनु त तिमीले, पछि भरेर ल्यायो।
त्यो कागज पहिले
अदालत लानुहोस्, अदालत लानुहोस्, अदालतको आदेश ल्याउनुहोस्, हामी स्वीकार्छौँ।
1.5 फिट जग्गा देऊ तिमीहरूले
त्यो त तपाईँलाई
कसले मुद्दा गयो ल भन्नुहोस् त? मुद्दा हाल्ने उनीहरू नै, अनि हामी मुद्दा जाने? मुद्दा खै कहाँ हालेको प्रमाण छ? उहाँहरूको मुद्दामा हामी गइरहेको छौँ। हामीलाई यहाँ बोलाउन आएपछि हामी नजानु?
चिठी ल्याएर हरिबहादुर दुईजनाले मुद्दा हालेको छ भनेर चिठी नबुझेर
उहाँहरूले मुद्दा हालेको त उहाँले जितेर अहिले किन पर्खन लगाइरहनु?
समस्या जनप्रतिनिधिहरू, न्यायिक समितिहरू छ, त्यो समितिमा जाउँ।
उनीहरूले केही गरेन। अदालतले पनि उहाँलाई जिताइदियो।
मान्नुपर्छ। अदालतले जिताएको कुरामा जबरजस्ती गर्नु मिल्दैन। अदालतले जिताएको हो भने अदालतलाई मान्नुपर्छ। हामीले मान्ने हो, अदालतले जिताएको हो भने।
सुन्नुहोस्, हिजो जुन कागजको भरमा उहाँले अदालतबाट मुद्दा जितेर ल्याउनु भयो नि, जुन दुईटा किताबमा चाहिँ बाटो छैन भन्नुभएको थियो नि उहाँहरूले, म हजुरलाई देखाउँछु एउटा कागज।
एकचोटि बसौँ न,
हामीले भनेको चाहिँ मुद्दा गर्नलाई फेरि वर्षौँ दिन लाग्छ। मान्छेलाई हिँड्ने बाटो त चाहियो नि, एक फिट हिँड्ने बाटो चाहिएन सर।
साइड लाग्ने बाटो नपाएसम्म साइडै नलाग्ने। साइड लाग्नु, आफ्नो घरभित्र जानु पऱ्यो।
गएर
मुद्दा गर्नेलाई फेरि जितिहाल्छ नि सर।
उहाँको भिडियो उहाँ नेपाल प्रहरी हो, खिच्नु है, उहाँको नेपाल प्रहरी खिच्नु है।
बाटो देखिसकेपछि मापदण्ड लाग्छ।
ठिक छ। हो, त्यो त त्यसो त राज्यले बनाएको कुरा नियममा जे जे छ त्यही भन्छ होइन।
बाटो भएको ठाउँमा मापदण्ड लाग्छ
लाग्छ, तर त्यो यो प्रकृति अलग हो।
यो प्रकृति अलग हो। यो मेरो त्यस्तै बाटोको मापदण्ड लाग्ला, बाटोको मापदण्ड घटाइदियो, त्यो हुँदैन नि त। मान्छे त हिँड्नु पाउनु पर्छ।
सर उहाँहरूको आफ्नै घर पर्दैन, टुङ्गिया बाटोले गर्दा उता पनि क्लियर हुन्छ भने चाहिँ पर्दैन, तर 3 फिटे बाटोले माप्नु नलाग्ने।
म चाहिँ
नेपाल प्रहरी तपाईँको कार्यालय थानको चेकपोस्टमा
नारायण मन्दिर म भतिजो।
घरको भतिजो तपाईँ? 3 दिनको बाटो समाधान लफडै हुँदैन
सब यो लफडै सबै आनन्द यो बेकारमा यस्तो गर्नु नपर्ने क्या, हिँड्नलाई मात्र बनाएपछि भयो आनन्द।
म जग्गाको दलाली गर्ने होइन, समाजसेवी गर्ने
बेचेर नै समाजसेवी
गरेर हिँड्ने भन्ने।
यत्रो मान्छे आएको छ यहाँ होइन, यत्रो मान्छे आएका छन्, सबैले
केही न केही
सबैले सहयोग गर्नु
जग्गा जति खर्च हुन्छ त्यति जग्गा लिँदै भइहाल्यो, 20 फिटै छोडिदिन्छु भने
तातो आवेगमा रिसमा पनि
बालाई कानुनी अडचन भएको हो। बा 3 फिटा नै राजी हुनुहुन्छ, 13 फिटा नै राजी हुनुहुन्छ, 20 फिटा नै राजी हुनुहुन्छ।
यहीँभित्र हामी जेलभित्र बसिरहेको छौँ। 4 वर्षको अब 3 पुरा भएर 4 लाख आमाले भन्नुभयो दुई घर, 4 घर थियो, दुईटा घर उहाँले
हजुर वडा नम्बर
2 दुई दुई हो। उहाँले दुईटा घर आफैले
जग्गा बेचाइदिन्छ
होइन आमा, हजुरले मलाई होइन,
जग्गा किनिसक्ने
हजुरले पनि त पछि किनिसकेको नि त आमा।
पछि किन मेरो बाउको हो र त्यो हामीले पैसा हालेर किनेको कि? मेरो आमा हुँदैन त्यो। हामीले दुःख पाएको हामीले भोग्यो, हामीलाई थाहा छ बाबु। मेरो बालका छोरछोरीहरू सबै भक्त पुरा
चरित्र हत्या गरेर बाटो लिएर जान खोज्ने
के भने बाबु? लाज लाग्दैन के उठाएर बोलेको।
जे पायो
हामीले देख्दाखेरि
होइन, मान्छेको चरित्र हत्या गरेर बाटो लिएर जान खोज्ने, बदनाम गरेर लिएर जान खोज्ने।
अझ चाहिँ हमर ल्याएर अझ बाटो खोल्नलाई देखाइरहेको
फुटाएर छेकेर पनि
बाटो खोल्नु, हमर ल्याएर बाटो खोलिन्छ।
होइन, ठिक छ, हामीले कानुन अनुसार बोल्ने त हो नि। हामीले
उहाँहरूकै कार्यकालमा सिफारिस लिएर घर बन्या हो कि यो?
ठिक छ, सुन्नुहोस्, अहिले यहाँ सबै बाटोमा बसेर छलफल हुँदैन, सरकारवाला पक्षहरू वडामा गएर छलफल गर्ने। हामीले मान्ने
अब सुन्छ।
व्यवहारिक हिसाबले मिल्छ कि कानुनी हिसाबले मिल्छ कि झैझगडा नगरिकन बसेर
हजुरहरूले लिएर हिँड्छ भने हुन्छ, नभए हुँदैन। उहाँ आउनै हुन्न।
अदालत जानुस्, चौकी जानुस्, जहाँ जानुस्, अन्तिममा छिमेक मिल्नै पर्छ।
ठिक छ, मिलेको राम्रो नि है।
आगो लागि भयो छिमेकी नै मिल्नुपर्छ, मलाई मिलाउनु पर्यो छिमेकी नै।
के अरे
पहिलो दाजुभाइ भनेको छिमेकी हो। प्लिज कोही साथीहरू झगडा नगरिकन एक्सेस
ठिक छ, एक्सेस गरिदिने, सम्पत्तिको जिम्मा कसले लिने?
यति हो।
होइन, भोलि समस्या आउँदा उभिनेको सम्पत्तिको जिम्मा लिने कसले?
3 फिटे बाटो
बाको सम्पत्तिको जिम्मा कसरी लिने तपाईँले? त्यो सम्पत्ति लिने एउटा होइन, एउटा
के सम्पत्तिको सम्पत्ति उहाँको घर खोज्या हो, हिँडिरहेको 3 फुटे बाटो पाउनु परेन हामीले।
बाटो लिएर
बाटो मात्र चाहिन्छ भने सबै समाज मिलेर हामी काम गर्न तयार छौँ, काज गर्न।
हामीलाई 3 फिट बाटो भए पुग्छ आमा।
हामी एउटा सामाजिक उहाँ नेपाल प्रहरी हुनुहुन्छ, जहिले पनि आउनुहुन्छ। उहाँ ठाकुरको चेकपोस्टको प्रहरी हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, जहिले पनि यहाँ आएर बाटो रोक्नुहुन्छ। एउटा नेपाल सरकारको प्रहरी भएर सधैँ यहाँ आएर बाटो छेक्न आउनु पाउनुहुन्छ। रामपुर भाट मलाई फोन पनि गर्नुभएको छ, उहाँको मसँग यहाँ फोन सहित छ। रामपुर भाटले के यहाँ ड्युटी बस्न आउनु भएको कि उहाँ ठाकुरमा ड्युटी बस्नुपर्ने? सधैँ जागिर खान बाल्कोट आउनुहुन्छ उहाँ। रामपुर राणाभाट उहाँ नेपाल प्रहरीमा हुनुहुन्छ। नेपाल प्रहरीमा जहिले आउनुहुन्छ, ड्युटी हामीसँग भिडियो सहित छ, सधैँ आउने उहाँ, सधैँ आएर पर्यो भने तपाईँ के मिडियामा किन बोल्नु पाउँदैन? मिडियामा किन बोल्नु पाउँदैन? तपाईँलाई भनेको छैन, तपाईँलाई भनेको छैन, तपाईँलाई भनेको छ हामीले, तपाईँलाई के भनेको छ हामीले? यता सबै तपाईँले मलाई थाहा
म्याम त
अब यसो गरौँ, एकछिन, वडाबाट बालकृष्ण सर हुनुहुन्छ होइन?
होइन, एउटा रामपुर राणाभाट सधैँ यहाँ आउनुहुन्छ भने हामी त्यो बोलेको हो।
सुरेश सरलाई बोलाउनु एकछिन, हामी यो मिडियामा
मेरो छोरो आउँदैन त, मेरो छोरो आउँदैन।
यति मात्रै हो के?
मेरो छोरो आउँदैन अनि के कुट्न आएछ? सिन्दुर पन्छे मान्छे दिन्छु भनेको छ।
खै सुन्नु त, यहाँ समाधान गर्न सक्नुहुन्छ हाम्रो झगडा गरेर समाधान हुन्छ भने
हामी मुद्दा जाँदैनौँ, मुद्दा जाने पैसा छैन।
अदालत आएर प्रहरी
बहिनी यहाँ खिच बाबु, हेर हामी के भन्छौँ त भन्दाखेरि हामी आफै लागि परेको छैन। सैसाब हुनुहुन्छ, वडाबाट बालकृष्ण सर हुनुहुन्छ। यो उहाँहरूलाई यो 3 फिटभन्दा बढी बाटो चाहिएकै छैन। हामी सार्वजनिक रूपमा भनिरहेछौँ 3 फिट मात्रै बाटो चाहिएको, त्यो पनि हिँड्नलाई। तर त्यो 3 फिट बाटो लिनलाई पनि सर माथि 1.5 फिट बाटो पनि दिन्छु भनेको हो। यतापट्टि 1 फिट उहाँले लिन्छु भन्नुभयो, त्यो पनि हो। सारा खर्च दिदीले आफूले बेहोर्छु पनि भन्नुभएको छ। यो गरेर हजुरले छ नि यही मिडियाको थ्रुबाट छ नि सर, हामीले हजुरलाई पुलिस प्रशासन, यो हजुरको वडा नगरपालिकाले पनि भोलि हेर्ला, अदालतले पनि भोलि हेर्ला। सर सुन्नु होइन, सबैजनालाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ होइन। म भन्छु सर, हजुर म भन्छु सबैलाई रिक्वेस्ट गरौँ कि गर्छु कि म उहाँलाई यो 3 फिट घर छिर्ने बाटो खोलिदिनुहोस् क्या, के के शर्त छ खोलिदिनुहोस्। नक्सामा हजुरको यस्तो छ सर,
नक्सामा आइसकेको छ सर बाटो
सबै यहाँसम्म
नक्सामा आएछ भने वडा बाटो खोलाउने कार्य भइहाल्छ।
होइन, एउटा कुरा म देखाउँछु सर हजुरलाई। नानी यता आऊ। एकछिन होइन, कसैले नबोलिदिउँ, कसैले नबोलिदिउँ, म 10 मिनट हजुरको टाइम मागेँ है सर।
होइन, यो सुन्नुहोस् यहाँ होइन, तपाईँ सम्बन्धित मान्छे हो भने वडा कार्यालयमा हिँड्नुहोस्, सम्बन्धित सरकारवाला पक्षहरू को को हुनुहुन्छ है, त्यहाँ गएर छलफल गर्ने।
होइन सर, होइन, अहिले जाउँ सर हामीहरू, सँगै जाउँ न हामी।
अहिले सरले भन्नुहोस्।
ठिक छ, उहाँहरू हुनुहुन्छ कति बजे डाक्टर
बाटोमा बसेर सबै बाटोमा निर्णय हुँदैन नि त, बाटोमा बसेर सबै निर्णय गर्ने भत्काउने काम त भएन नि त।
अहिले हामीले हाम्रो तर्फबाट
कानुन सम्मत भत्काउनु पर्ने छ भने वडाले आएर भत्काउनुहुन्छ, तपाईँहरूले भत्काएर झगडा गरेर त काम भएन नि त।
सर, एउटा कुरा मात्रै म बताउँछु, एउटा कुरा मात्रै बताएँ।
होइन, त्यही त।
हिजोको दिनमा उहाँहरूले यो दुई किता बाटोमा
ठिक छ, यही कुरा सुन्नु, यही कुरा यहाँ झैझगडा नगरिकन सम्बन्धित।
वडा कार्यालयमा गएर
ल जाउँ न त सर, आजै जाउँ, अहिले जाउँ हामी।
तपाईँको पक्ष विपक्षहरू त्यहाँ गएर बसौँ न।
हजुर,
अध्यक्ष पनि हुनुहुन्छ।
ल जाउँ न त,
बाटोमा सबै निर्णय गर्ने हामी सम्बन्धित अधिकारी होइन नि त।
होइन, हामी हजुरकै आइसक्यो हो किन सर? हामीले नयाँ यो कागजपत्र भेटाइसकेपछि पनि अदालतले जित्यो भने हजुरले पनि हेरिदिन मान्नु भएन, नगरपालिकाले पनि हेरिदिन मानेन, पुलिसले पनि सुन्न मानेन। आज यो गर्नुलाई हामी बाध्य भयो। यति नगरे त हजुर पनि यहाँ नआउने, हजुर पनि कोही पनि नआउने, यहाँ हामी बाध्य भयो कि सर यो गर्नलाई? रहर होइन हामीलाई, हाम्रो बाध्यता हो सर यो। त्यही भएर हामीलाई सोल्टाइदिनुहोस्, यो आज सोल्टाइदिनुहोस्।
कुरा बुझौँ होइन, अब सबै दुई पक्ष कुरा बुझौँ होइन, के हो?
ल सुन्नु न, यो सरकारलाई दुई पक्षका मान्छे आउनुहोस् है,
दुई पक्षको भने तपाईँले बोल्नुभयो ठिक छ, तर दिनु होला, अर्को पक्ष नि बुझौँ के रहेछ त होइन। सम्बन्धित चाहिँ सरकारवाला व्यक्तिहरू हुनुहुन्छ, झैझगडा नगर्नुहोस्, हाम्रो त्यही हो।
कस्ता ज्ञानी छन् यी, मेरी आमै, यी झाइ झगडा गर्दैन नि, यी त कस्ता ज्ञानी छन्। मेरी आमै, मेरो कुकुर छ, कुकुरलाई राखेर सबै लगेको।
यति नगरे त उहाँहरू आउँदै नआउने, हाम्रो कुरै नसुन्ने, हाम्रो सुन्ने मान्छे नै कोही भएन।
यत्र सुन्ने मान्छे भएन।
अदालत छ, सुन्ने अदालत छ, सुन्छ अदालतले।
त्यत्रो पावर भएको मान्छे अदालतबाटै ल्याउनु, मैले 20 फिट बाटो दिन्छु। 20 फिट दिन्छु।
मेरो मेरो बाउ फुर्सद छैन, तिमीहरू फुर्सद
20 फिट यस्तो मान्छे
लिएर आउन अगाडि तिमी निर्णय गरेर लिएर आउँछौ, तिमी निर्णय गरेर लिएर आऊ, हाम्रो बाउको फुर्सद छैन। तिमी
बुवालाई लिएर आउनु,
यो नभत्केको पर्खालको फोटो नि खिच्नुहोस्, भोलि भत्काउन आयो भने पनि खिच्नुहोस् होइन। आजको गतिविधिको कुरा अपलोड हुन्छ भने भोलिको गतिविधिको कुराहरू पनि अपलोड गर्नुहोस् है। तपाईँले नगराए नि हामी खिचिहाल्छौँ।
जग्गा दिन्छु भन्दा नि हुँदैन, बाटो पनि हुँदैन।
जानु त्यो त तपाईँहरू उता जानु, हामी उता जाउँ वडामा।
होइन, यो समस्या त अब समाधान नगरी हुँदै हुँदैन कि मान्छे भित्र त्यसरी छन्।
जेलमै थुनेको भयो नि भने 8-8 वर्ष घर बनाउन्जेल कसैले केही नभन्ने बाटो रोकिदिने,
होइन। हजुरको चाहिँ जुन भित्र दुई कितामा बाटो छैन नि, दुई कितामा बाटो।
उहाँ एकाउन्टेन्ट हुनुहुन्छ, उहाँ फ्री हुनुहुन्छ, फ्री हुनुहुन्छ भन्दैमा बाटोको विवादमा नेपाल प्रहरीको रामपूर्ण राणाभाट आउन पाइन्छ? म यति क्वेसन गर्छु। उहाँ सही साहब हुनुहुन्छ, उहाँ चाहिँ उहाँको भतिजो हुनुहुन्छ र उहाँ नेतृत्व लिनलाई सधैँ उहाँ हुनुहुन्छ। र अस्ति नै पनि एउटा हाम्रो न्युजमा बाटो छेक्यो भन्ने कुरामा चाहिँ उहाँले मलाई फोन पनि गर्नुभयो, मलाई लथा, मलाई त नेवार होस् यताउता भनेर मलाई जातीय कुराले पनि गाली गर्नुभयो। मलाई दुःख लाग्यो, किनभने हामी सबै नेपाली हौँ, हामी सबै समाजमा बस्छौँ, हामी बालकोटवासी आज सबै एक हौँ। हाम्रो गाउँलाई राम्रो गाउँ बनाऊ र सबै गाउँलाई भव्य बनाऊ भन्ने नारा साथ हामी अगाडि बढ्ने ठाउँमा यस्तो व्यक्तिहरू जो एउटा अनैतिक सोचले 3 फिट बाटो रोकेर 3 फिट जम्मा उहाँहरूले, अझ पनि म भन्छु विनम्र अनुरोध छ, 3 फिट बाटो मात्र उहाँको गाउँ समाजमा हामी एउटा समाजमा सबैजना मिलेर बस्न सकेनौँ भने कसरी हुन्छ? हामी बालकोटवासीहरू आज हाम्रो आफ्नै छुट्टै पहिचान छ। हामी बालकोटवासीमा हामी भिआइपी एरियामा छौँ, किनभने हाम्रो अगाडि प्रधानमन्त्री सँगै बस्नुभएको छ। तर यहाँ हेर्नुहोस् त, दुईजना महिलाहरू, दुईजना घर परिवारको दुःखद घटना, जो चाहिँ जेलमा बस्नुभएको छ, जिउँदै जेलमा बस्नु परेको अवस्था छ। यो जेलमा कति जेल बस्ने भनिन्छ नि, तपाईँको जेलमा बस्न कति गाह्रो हुन्छ, तर जिउँदै अवस्था दुई परिवार जेलमा बसेको आज 3 वर्ष भयो, के गर्ने?
तपाईँले भन्नुभएको चाहिँ बाटो नपाएर जेल जस्तै
जेल त हो नि, तपाईँको बाटो छैन।
तपाईँलाई मैले एउटा प्रश्न सोधेँ, अब यो त हामीले मिलाउनुपर्छ जसरी भए पनि, के गर्दा चाहिँ मिल्छ जस्तो लाग्छ?
यो पहिलो पक्ष भनेको अब वडा बसिसक्नुभयो, नगरपालिका बसिसक्नुभयो, सबै समाज बसिसकेको छ, समाजका बुद्धिजीवीहरू बसिसकेको छ र उहाँकै घरमा उहाँको नेपाल शिक्षक हुनुहुन्छ जयन्ती राणाभाट, उहाँ शिक्षिका हुनुहुन्छ, उहाँले पनि सोच्नुपर्ने, उहाँले सोच्नु भएन। सबैजना समाजले अहिले तपाईँ समाजको मान्छेहरूलाई सोध्न सक्नुहुन्छ, सबैले बाटो दिनुपर्छ, यो 3 फिटको बाटो भन्नुहुन्छ। मेरो रायमा चाहिँ सबैजना मिलेर बाटो दिनको लागि पहल गर्नुपर्छ।
बाटो 3 फिट
3 फिट मात्र बाटो चाहिँ चाहिन्छ।
बाटो 3 फिट उहाँले चाहिँ अब कति क्षतिपूर्ति लिनुहुन्छ बाटोको होइन?
हजुर,
त्यो 3 फिट दिए चाहिँ समाधान हुन्छ।
क्षतिपूर्ति उहाँले क्षतिपूर्ति भन्नुभयो भने क्षतिपूर्ति दिन तयार छौँ, हाम्रो पीडित पक्षहरू क्षतिपूर्ति दिन तयार हुनुहुन्छ। तर मानिस, जिउँदो मानिसहरू पनि जेलमा बस्नु नपरोस्, बाटो पायोस्। अन्याय भयो, अन्याय मात्र अत्याचार भयो, यो अत्याचारको विरुद्धमा सबै नेपाली त्यसैले पनि सबैजनालाई सहयोग गर्नु अनुरोध गर्दछु।
तपाईँले त गुन्डागर्दी गर्यो भन्ने आरोप लागेको छ नि त।
मलाई गुन्डागर्दी केही पनि होइन, म अब यहाँ सबैले चिन्नुहुन्छ मलाई अहिले पनि होइन, म नेपाली रेडक्रस सोसाइटीमा रक्तदान कार्यक्रममा गर्छु। म कुनै गुन्डागर्दी कुनै केही छैन, म एउटा सामाजिक व्यक्तित्व हो। मसँग साथीभाइ त्यस्तो केही हुँदैन। म समाजमा भएका घटनाहरूको लागि निष्पक्ष रूपमा अगाडि बढ्छु। त्यसैले अब तपाईँको निष्पक्ष अगाडिमा बढ्दाखेरि कसैले गुन्डागर्दी भन्छ भने त्यो गुन्डागर्दीको उसमा छैन। तपाईँले मेरो बारेमा ब्याकग्राउन्ड बुझ्न सक्नुहुन्छ, म कस्तो मान्छे, म निस्वार्थ रूपमा समाजसेवा गर्छु। म जहिले पनि निस्वार्थ रूपमा बोल्न अगाडि म कतै अन्याय भएको सहन सक्दिनँ, अन्याय नहोस् भन्न चाहन्छु। त्यसैले मान्छेले त्यसो भन्छन्, तर त्यो बिल्कुल होइन। तपाईँले मलाई बुझ्न सक्नुहुन्छ। तपाईँले समाजका व्यक्तिहरू पनि यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद।
सचिव, वडा सचिव।
पर्छ।
त्यति हो कि तपाईँले बोल्नु बाटो नदिए कति भयो?
केही थाहा छैन।
पहिले बाटो थियो कि थिएन उता त्यहाँबाट भित्र?
बाटो त थियो नि, आलि जस्तो थियो होइन अघिदेखि। अब के भन्नु, अरू चाहिँ अब केही थाहा छैन।
आमा कति वर्ष पुग्नु भयो?
1 सालको।
1 सालको है, धेरै उमेर पुग्नु भएछ। अनि तपाईँको छिमेकीमै एउटा बाटोको विषयमा झगडा भइरहेको रहेछ। बाटो पहिला थियो आमा त्यहाँ?
अब आली जस्तो थियो, जे होस् सानो बाटो आली,
सानो बाटो थियो, मान्छे ओहोरदोहोर गर्ने बाटो थियो। अनि पछिबाट चाहिँ बाटो बन्द गरिदिनु भएछ। तपाईँ चाहिँ के भन्नुहुन्छ, बाटो खोलिदिनुहोस् भन्नुहुन्छ?
मैले खोलिदियो, अहिले पनि खोलिदियो खोलिदियो भने म हामीले दिन्छु भने त हो नि, उनीहरू मान्दैन भन्छ, फेरि हामीलाई के भन्नु?
ए बाटो त दिन्छु भनेको हो, तर उनीहरू मान्दैन भन्नुहुन्छ है। अनि आमालाई चाहिँ कस्तो लाग्छ, बाटो बन्द गरिदिनु भएको छ उहाँहरूले?
मैले त देऊ भनेर राखेको छु मैले, अझ पनि देऊ देऊ, त्यस्तोमा चाहिँ गर्नु हुँदैन, बाटो त हिँड्नु परिहाल्छ भनिराखेको हो मैले।
अनि आमाले दुवैपट्टि कुरा गर्नुहुन्छ वरपर?
कता?
पल्लो पक्ष र वल्लो पक्षको बारेमा? पल्लो पक्षलाई पनि त भन्नुभयो होला नि त, दिन्छु भनेर छ, तपाईँहरूले किन नलिएको भन्नुभएको छैन?
ए छ अब।
के भन्नुहुन्छ उहाँहरूले?
खै दिन्छु भनेको छ, अब दिएको छैन भन्छ, त्यति हो।
दिन्छु भन्छ, दिनुहुन्न।
दिनु हुँदैन।
अनि पल्लो पक्ष चाहिँ बाटो दिन्छु भन्नुहुन्छ, तर उहाँहरूले पनि दिनुहुन्न।
उनीहरूले दिन्छु दिन्छु भनेको छ, उनीहरूले नमाने के गर्नु भन्छ। 13 फिट के भनेको छ अरे उनीहरूले, 13 फिट, 13 फिट दिन्छ त अनि।
1.5 फिट?
13।
ए 13 फिट होइन, 3 फिट हो नि त।
खोइ त्यसो भन्छ, अब के थाहा हामीलाई।
3 फिट माग्नु भएको रे उहाँहरूले।
त्यही त उनीहरूको मुखबाट आएको त हो नि।
उहाँहरूले चाहिँ 13 फिट 3 फिट मागेकोलाई चाहिँ 13 फिट भन्यो, 13 फिट माग्यो भनेर चाहिँ भन्नुभयो
होला। अब हामीले त केही छैन बाबु, कालो अक्षता भैँसी बराबर बाबु, केही थाहा छैन।
जस तपाईँ त अब यी छिमेकी भएको नाताले सबै मिलेर बस्दै हुन्थ्यो।
हामीले त देऊ देऊ मिल्नुपर्छ भने त हो, भन्दाखेरि चाहिँ नि अब के।
हस् आमा।
हस् हस्, धन्यवाद।
5 चोटिसम्म किनबेच भयो यो जग्गा। 5 चोटिसम्म किनबेच हुँदाखेरि, 5 चोटिसम्म किनबेच हुँदा उसले बाटो छ बाटो छ बाटो छ बाटो छ भन्यो। अहिले जब उसले किनेर ल्यायो, पख बाउनी हो तिमीहरूलाई म बाटो दिन्छु, यो जग्गा किनेर ल्याऊ अनि तिमीहरूलाई बाटो दिन्छु, त्यो बोलेको टेप पनि छ हामीसँग। बाहुनीहरूले पर्खे, जग्गा पनि किनेर ल्याए, किनेर ल्याएपछि अनि तिम्रो बाटो ठ्याक्क बन्द गरिदियो। 7 चोटिसम्म जग्गा बेचेर कमिसन खाने पनि उही हो हरिशरण राणाभाट, अनि अहिले बाटो बन्द गर्ने पनि उही हो। 7 चोटिसम्म यिनीहरू के हिजो आएर बसेका मान्छे हुन् र? हिजो आएर बसेका मान्छे हुन् र? एउटा स्विपर काम गरेको थिइन् हस्पिटलमा, हिजो आएर बसेका मान्छे भए पो यो भन्न सुहाउँछ सबैले। अन्याय परेकोलाई अन्याय परेको हो हो, म 7 ठाउँ गएर कहाँ गएर भन्नुपर्छ त्यहीँ गएर भन्छु। यति हो मेरो चाहिँ कुरा। अन्याय परेको छ यी दुई घरलाई।
न्याय दिनु पर्यो।
जसरी पनि बाटो चाहिँ हुनैपर्छ, जसरी पनि, जसरी। किन नक्सा पास गर्यो त वडाले? वडाले नक्सा किन पास गर्यो त?
जग्गा पनि उहाँले बेच्नु भयो पहिले।
उहाँहरूले 3 चोटिसम्म कमिसन खाँदै बेच्दै, कमिसन खाँदै बेच्दै क्या अर्काको नामको जग्गा। त्यो नक्सामा त हेर्नु न, आधार त छन् नि। अस्ति मैले यो न्यायाधीश कहाँ पनि गएँ म, यो झल्लै न्यायाधीश फैसला गरेर त्यो न्यायाधीश कहाँ जाँदा के भन्नु, यो पहिले पुराना प्रमाणहरू लिएर आएको भएदेखि यो बाटो कायम हुन्थ्यो भनेर भन्यो। यिनीहरूले बडा बिचरा गरिब दुखी कहाँबाट प्रमाण जुटाउने थाहै भएन। अहिले त अन्जु म्यामले प्रमाण लिएर आउनुभयो।
अब फेरि पुनरावेदन
अब पुरानो वेदन त डाइरेक्ट उ गएको, जिल्लामा गएको होइन, अब त सर्वोच्च जानुपर्छ।
ए सर्वोच्च जानु पर्यो,
अब त जाँदा सर्वोच्च जानुपर्छ। सर्वोच्चमा हिँड, मैले मुद्दा जितेको नि हिँड भन्दाखेरि बाटो दिन्छ दिदी, बाटो दिन्छ हरिशरण दाइले, बाबैले बाटो दिन्छन्, म अदालत जान्न मलाई बाटो दिन्छन् हरिशरणले भनेर मलाई जमलात गरेको।
ए विश्वास गर्नुभयो उहाँले, अहिले
विश्वास गरेर
तर बाटो दिनु भएन।
धोका भयो।
अहिले धोका दियो। देख्नुभयो नि त, धोका र नधोका त हजुरहरूले देखे होइन रे।
जस अब त बाटो दिनु भएन भने जानुहुन्छ नि त।
अब त बकाइदा जाने हो नि। ऊ किर्ते गरेर ल्याएको छ अझ सरस्वती खत्रीले। त्यो सरस्वती खत्रीलाई कसले बेच्यो त? त्यो जग्गाको मान्छे उभ्याउनुपर्छ मालपोतमा। त्यो किर्ते हो काम, बकाइदा किर्ते हो। मालपोतको कर्मचारी समेत जान्छन् यसमा।
बक्काइदा किर्ते हो यो काम।
हस्, धन्यवाद।